हर्क साम्पाङको यो भूमिकालाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? तपाईँ त विज्ञ भन्नाले एक ढङ्गले विज्ञहरूको छलफलमा सुझाव होइन सल्लाह दिने विषयमा पनि तपाईँ अब हर्क साम्पाङ कार्यक्रममा पनि पुग्नु भएको थियो, एक महिना भयो होला त्यो कार्यक्रम।
हजुर हजुर
अहिलेसम्मको उनको गतिविधि हेर्दा के देखिन्छ?
होइन, अहिले ठिकै छ।
जस्तो शुक्रबार उनले विभिन्न चारवटा कुराहरू ल्याएर, जस्तो अब सुकुम्बासीमा न्यूनतम मानवीयता पनि देखाएन, बजेट भन्नाले अब प्री बजेट छलफल गरेको कार्यक्रम अब अगाडि बढ्दैछ, त्योभन्दा नीति कार्यक्रम प्रस्तुत गर्दाखेरि अब राष्ट्रपतिलाई अपमान गरेको कुराहरू अथवा संसदमा सम्बोधन गर्न नआएको कुराहरू, सीमामा नखडाएर सुकुम्बासीलाई चाहिँ सुकुम्बासी त्रासित बनाएको कुराहरू भन्नाले एक ढङ्गले विभिन्न चार कारण देखाएर शुक्रबार चाहिँ प्रधानमन्त्री बालेन शाहको भन्नाले उनले विज्ञप्ति मार्फत राजीनामा नै मागे। कसरी हेर्नुभयो हर्क साम्पाङ यो कुरालाई चाहिँ?
अब मैले पहिले पनि अस्ति पनि भनिरहेको थिएँ, हर्क साम्पाङ नै अहिलेको चाहिँ नि प्रमुख प्रतिपक्षी भनेको उहाँ नै हो, होइन?
हो हो हो,
किनभने अरूसँग नैतिक त्यो
नैतिक आधार छैन होइन प्रतिपक्षी रहने,
आधार छैन, तर आधार छैन फ्रेस एउटा सानो पार्टी भए तापनि ऊ प्रतिपक्षको उसमा उहाँले बोलेको भोइस चाहिँ त्यहाँ चाहिँ त्यसका पुगेको पनि छ, होइन?
हो स्ट्रङली।
उहाँको भोइसलाई चाहिँ सबैले मिडियाले पनि एटेन्सन गरेको छ। त्यो चाहिँ उहाँको कामै हो, प्रतिपक्षको काम।
हो हो
कहिलेकाहीँ प्रतिपक्षले चाहिँ नि धेरै तार्किक र त्यो न्यायाधीशले जस्तो फैसला गर्ने होइन, उसले चाहिँ जनताको मनोभावलाई चाहिँ त्यहाँ अलिकति एक्सट्रिममा गएर पनि अभिव्यक्ति गर्ने हो।
हो हो
तर त्यो एउटा एक्सट्रिम भनेको मतलब त्यो वाच डग पनि हो।
हो हो
त्यस कारण उहाँ सुकुम्बासीमा गएर चाहिँ त्यहाँ सुकुम्बासीहरूलाई अलिकति ढाडस दिने पनि हो अपोजिसनले, त्यहाँ कि होप पनि त्यहाँ चाहिँ हाम्रो पक्षमा बोल्ने छ भन्ने कुरा पनि त्यो हो।
हो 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 हो
किन एउटा गभर्नेन्सको प्रोसेसमा अपोजिसनको काम त्यो, प्लस चाहिँ नि गभर्मेन्टको चाहिँ नि अलिकति त्यो टाइटलाई चाहिँ अलिकति बेलुनमा पाल पार्ने पनि हो कि अलिकति अलि हलुका पारिदिने पनि हो क्या, किनभने रेस्ट्रिक्ट नहो।
हो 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 हो, धेरै धेरै रेस्ट्रिक्ट नहो, हो अलिकति अलिकति उदार भएर काम गर।
त्यस कारण होइन, त्यो गभर्मेन्टलाई पनि सरकारलाई पनि सहयोग हो कि त्यो, किनभने सरकारले मात्र गर्यो भने नेगेटिभ हुन्छ, बिचमा एउटा आएर उसको पक्षमा सरकारसँग कुरा पुर्याइदिने भन्ने खालको हो।
हो
त्यो काम चाहिँ राम्ररी गरिरहेको छ, होइन?
यति बेला मसँग संवाद गर्नको लागि पूर्व मन्त्री, बौद्ध धर्मका ज्ञाता, आदरणीय बौद्धिक व्यक्तित्व डाक्टर केशवमान शाक्य हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
हजुर, जस्तो अब अहिले यो बालेन नेतृत्वको सरकार बनेको पनि 1.5 महिना करिब करिब भइसकेको छ, कसरी हेरिराख्नु भएको छ? अहिले पछिल्लो समय सरकारले राष्ट्रपति मार्फत आफ्नो भनौँ न सरकारको नीति तथा कार्यक्रम आर्थिक वर्ष 2083-84 को लागि नीति तथा कार्यक्रम पनि संसदमा प्रस्तुत भयो। तर बालेन शाह जसरी अब राष्ट्रपतिले होइन अब उनकै आफ्नै नेतृत्वको सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिराख्दाखेरि बिचमै छोडेर हिँड्दाखेरि एक ढङ्गले उनको चर्चा भयो, आलोचना भयो र सँगसँगै फेरि बुधबार र बिहिबार सांसदहरूले, विशेष गरी विपक्षी सांसदहरूले चाहिँ अब प्रधानमन्त्री बालेन शाह जसरी पनि अब नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ, संसदमा उपस्थित हुनुपर्छ, आउनुपर्छ भनेर कडा विरोध गरिराख्दा पनि उहाँ आउनु भएन 2 दिनसम्म। अन्ततगत उहाँको प्रतिनिधिको रूपमा डाक्टर स्वर्णिम वाग्ले जो अर्थमन्त्री समेत हुनुहुन्छ उहाँले चाहिँ विपक्षी सांसदहरूको प्रश्नको जवाफ दिँदै अन्ततगत अब राज्यसभाको सुविधाजनक बहुमत भएको हुनाले नीति तथा कार्यक्रम पारित भयो। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? सार्वभौम संसदमा अलिकति बालेन शाहको त्यत्रो माग भइराख्दाखेरि योभन्दा अगाडि चाहिँ एउटा परम्परा रहेछ होइन, सरकारको नीति तथा कार्यक्रम चाहिँ को जवाफ चाहिँ उठेका प्रश्नहरूमाथिको जवाफ चाहिँ प्रधानमन्त्रीले दिने प्रचलन रहेछ। यद्यपि अब सरकारको नीति तथा कार्यक्रमको कार्यविधि अनुसार चाहिँ बाध्यकारी चाहिँ रहन्छ, सरकारले अथवा प्रधानमन्त्रीले चाहेको खण्डमा कुनै प्रतिनिधि पठाएर पनि होइन त्यो ढङ्गले भूमिका खेल्न सक्ने भन्ने कुराहरू रहेछ। तर प्रधानमन्त्री आउने चाहिँ विगतको ट्रेन्ड रहेछ। यसपालि चाहिँ प्रधानमन्त्री आउनु भएन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिनुभयो। कतिपयले चाहिँ अलिकति बालेन शाहको दम्ब र अहङ्कार बढी भयो भन्छन्, कतिपयले हिजो बोल्नेहरूले के गरेर भन्छन्। डाक्टर साहबको यहाँको यो यसमा चाहिँ बुझाइ के एउटा छ?
यसमा चाहिँ अब हाम्रो बालेन प्रधानमन्त्री भइसकेपछि उहाँले जुन प्राप्त प्रतिनिधि सभामा जुन बहुमत छ, होइन, अथवा दुई तिहाईको जुन बहुमत छ, त्यसलाई चाहिँ उहाँले नेपालमा एउटा यो परिवर्तनलाई चाहिँ एउटा ठुलो स्केलको परिवर्तन, होइन, एउटा आमूल परिवर्तन भन्छ नि, त्यो दिशातिर लैजानलाई उहाँले आफ्नो गेस्चरहरू, होइन, उहाँ चाहिँ कुनै त्यो यथास्थितिवादी या कोही कम्प्रोमाइजिङ होइन, नेपालमा जुन चाहिँ एक प्रकारको अर्को फड्को मार्ने हिसाबले उहाँको गेस्चर देखिन्छ।
हजुर हजुर, हो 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 हजुर हजुर,
अब यो गर्दाखेरि त्यो चाहिने सबैलाई चित्त बुझाएर, होइन, डेमोक्रेटिक प्रोसेसबाट चाहिने नहुन सक्छ। किनभने सबै मान्छे यो डेमोक्रेटिक प्रोसेसमा के छ भन्दाखेरि पक्ष र विपक्ष भनेर हुन्छ।
हो हो,
अनि पक्षले पनि एकदमै आफ्नो कुरा भनौँ न त्यसमा लाद्नलाई अथवा आफ्नो कुरा मनाउनलाई स्ट्रङली लानलाई, अनि त्यो बायसनेस दुइटैमा हुन्छ।
स्ट्रङली राख्छ आफ्नो कुरा, हो हो हो
त्यस कारण चाहिँ नि यदि परिवर्तनको लागि चाहिँ नि यस्तो पुरै एउटा नर्मल डेमोक्रेटिकबाट ठुलो संरचनाको परिवर्तन चाहिँ हुँदैन रहेछ कि। त्यस कारण चाहिँ नि एउटा ड्रास्टिक चेन्ज ल्याउनलाई अलिकति डिक्टेटोरियल होइन त्यो चरित्र चाहिन्छ।
ड्रास्टिक चेन्ज ल्याउनै पर्ने स्थिति हुन्छ, त्यो बाध्यकारी हुन्छ होइन? हो हो
अब यसमा चाहिँ उहाँलाई प्रायः यसो भन्ने बेलामा डिक्टेटरलाई अधिनायक होइन, तर त्यो अधिनायक पनि होइन।
हो, अधिनायकवादी।
यो मैले हिजो अस्ति एउटा कान्तिपुरमा हाम्रो सिकेलालको आर्टिकल पढेँ, उहाँले चाहिँ त्यसलाई अधिशासक भन्नुभएको छ कि, नायक होइन, उहाँ नायक चाहिँ होइन, तर उहाँ चाहिँ अधिशासक।
हो हो ए ए अधिशासक, ए
तर खास व्यावहारिक रूपमा परिवर्तन गर्ने चाहिँ मान्छे नायक भनेको जनतामा चाहिँ आएर खुब उनीहरूलाई चाहिँ होइन सम्झाउने बुझाउने अथवा प्रेरित गर्ने, उनीहरूलाई मुभमेन्ट गराउनेलाई नायक भन्छ।
चाहिने चाहिँ त्यस्तै मान्छे हो। हो हो, जनतासँग घुलमिल भएर त्यसको नेतृत्व गर्ने हो। हो
तर उहाँ त्यस्तो चाहिँ होइन होइन। उहाँले चाहिँ के छ भने व्यवहारमा चाहिँ होइन साँच्चै परिवर्तन ल्याउनलाई शासकीय परिवर्तन होइन त्यतातिर उहाँको ध्यान गएछ।
हो हो हो
यसमा अधिशासक उहाँले भएको नियम कानुनले बाधा अडचन छ भने त्यसलाई पनि होइन तोड्दै अगाडि जाने त्यो गेस्चरको सिलसिलामा चाहिँ उहाँले जुन हाम्रो प्रतिनिधि सभाको डिकोरम छ नि अथवा प्रतिनिधि सभाको प्रोटोकल, त्यो पनि उहाँलाई चाहिँ त्यति काम लाग्दो लागेन कि।
हो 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 हो
उहाँले गर्नुपर्ने काम त गर्यो होइन, टेबलिङ गर्ने भनेर अब राष्ट्रपति कहाँ त्यो टेबल गर्यो।
हो
उहाँले चाहिँ गेस्चरमा उहाँको नमस्कार गर्नुको सट्टा उहाँले यसो हात हाल्ने, उहाँको धेरै ठाउँमा त छातीमा हात हाल्ने उहाँको तरिका रहेछ।
हो ए ट्रेन पनि फरक होइन?
ट्रेन पनि फरक छ, त्यस कारण चाहिँ उहाँले नमस्कार मात्र नगरेको हुनाले उहाँले चाहिँ राष्ट्रपतिलाई एकदमै अपमान गर्यो भन्न पनि मिल्दैन, किन उहाँले हात चाहिँ यसो छातीमा हात हालेको छ नि त, सम्मान त उहाँको आफ्नो स्टाइल हो होइन, त्यो पुरानो हातै जोड्नुपर्छ भन्ने पनि छैन होइन,
हो, सम्मान त व्यक्त गरेको छ है। हो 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 होइन, नयाँ जतासुकै नयाँ छनक दिन खोजे जस्तो देखिन्छ होइन?
छनौट दिनु खोजेको। त्यस कारण हरेक चिजमा र यो जुन चाहिँ त्यो जुन नीति कार्यक्रम होइन प्रधानमन्त्रीले पढ्नुपर्ने, होइन राष्ट्रपतिले पढ्नुपर्ने अनि उसले जवाफ चाहिँ प्रधान, तर जवाफ अब त्यसमा अलिकति फरक के हो भने प्रधानमन्त्रीले जवाफ नदिकन अर्थमन्त्रीलाई होइन सोध।
हो हो, होइन, राष्ट्रपतिले पढ्ने पर्ने हो, तर जवाब चाहिँ प्रधानमन्त्री दिनुपर्ने त्यसमाथि उठेका प्रश्नहरूको। हो हो, प्रतिनिधि रूपमा पठाएर दिन लगायो।
अब त्यो पनि एउटा स्वाभाविक के छ भने उहाँले त्यो चाहिँ रेटोरिक्स त्यो जुन जुन एउटा शब्दावलीहरूमा चाहिँ उहाँको चासो छैन होइन, भाषामा त्यो बोल्नेमा भन्दा पनि, त्यस कारण त्यो लेख्ने मान्छे नै उहाँ होइन त्यो होइन, त्यो जवाफ जुन नीति कार्यक्रमको जुन जवाफ दिनुहुन्छ नि त्यो लेख्ने उहाँले लेखेको भए त उहाँले बोल्नुहुन्थ्यो नि त, त्यो लेख्ने नै स्वर्णिम वाले हो के, नीति त कार्यक्रममा लेख्ने।
हो ए हो, ए सरकारको नीति त कार्यक्रम लेख्ने नि।
त्यस कारण उहाँले जसले लेखेको उसैले प्रेजेन्ट गर्यो भने त अझ स्वाभाविक हुन्छ
ए त्यही भएर पनि हुनसक्छ त्यसो उहाँ नजानु भएको।
त्यस कारण हुन्छ। उहाँलाई मैले डिफेन्ड गरेर जस्तो हुन्छ, तर मैले नयाँ एउटा गेस्चर, एउटा नयाँ एउटा जुन कल्चर छ बडी ल्याङ्ग्वेज होइन अथवा समूहमा जुन किसिमको कम्युनिकेसन गर्ने शैलीमा उहाँले हरेक चिजमा एउटा रियालिटी के हो होइन, चाहिने के हो, रियालिटी के हो, कहाँ कहाँ चाहिँ परिवर्तन ल्याउनु पर्यो, त्यो परिवर्तनमा भावनात्मक होइन बडी ल्याङ्ग्वेजबाट व्यवहारबाट पनि उहाँले देखाउनु खोजेको, खालि एउटा शब्द र रेटोरिक्सबाट मात्र होइन कि।
हो हो हो
त्यस कारण चाहिँ उहाँले अहिलेसम्म गरिरहेकोमा त्यस्तो एकदमै आपद विपदै जनाउनु पर्ने परिस्थिति चाहिँ छैन।
होइन, तर डाक्टर साहब हिजो जस्तो यही राजसभाका सांसदहरू हिजो हुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि यत्रो सिङ्गो विपक्षी उठेर प्रधानमन्त्री माग गरिराख्दाखेरि केपी ओली किन आएनन् संसदमा सम्बोधन गर्न, हाम्रा प्रश्नहरूको जवाब किन दिन खोजिरहेका छैनन् भनेर उठाउनेहरू आज त फेरि आफ्नो प्रधानमन्त्री हुँदाखेरि होइन अब प्रसङ्ग फरक छ भन्ने कुराहरू उनीहरूले गरेका छन्, अलिकति विरोधाभास जस्तो देखियो। अर्को कुरा, संसदमा आएर बोल्दा चाहिँ के बिग्रन्छ? प्रधानमन्त्री जवाबदेही हुनु पर्दैन सार्वभौम संसदप्रति?
होइन, उहाँले भनिहाल्ने म काम गर्ने प्रधानमन्त्री हो, बोल्ने होइन भनेर भनिसकेपछि त्योबाट क्लियर भइसक्यो नि। उहाँ त्यो बोलेर त्यो वाद विवाद गरेर होइन ठुलो उखान टुक्काहरूबाट मान्छेहरूलाई चाहिँ एउटा मनोरञ्जन गरेर अथवा आफ्नो नायक होइन कि, उहाँ अधिनायक होइन, तर उहाँ अधिशासक हो।
ओहो
मलाई चाहिँ सिकेलालले चाहिँ राम्रो शब्द चाहिँ नि उहाँलाई होइन उहाँको परिप्रेक्ष्यमा सकारात्मक तरिका नै हो, अधिशासकीय नै काम गर्नु पर्यो।
अधिशासक। ए अन्ततगत सकारात्मक तरिकाले नै प्रेजेन्ट गर्नुभएको छ उहाँले, परिणाममुखी काम गर्न चाहन्छन् बालेन होइन?
परिवर्तनमा चाहिँ नि कामबाट परिवर्तन ल्याउनु खोजेको हो उहाँले, बोलेर भन्दा पनि।
हो
कति कति चाहिँ प्रधानमन्त्रीले एकदम बोल्छ अलि जोसमा, तर उसले पुर्याउन सक्दैन नि।
हो हो हो
त्यो हुनुभन्दा त मैले काम गर्छु अनि त्यो काम गरेपछि चाहिँ नि मान्छेहरूले आफैले बुझ्छ।
हो
उहाँले त सुरुदेखि नै जस्तो चुनावकै टाइममा पनि उहाँले भाषण कतै बोलेन नि होइन, सामान्य एउटा जनताका बिरलै बोले, कुनै सिद्धान्तका कुराहरू बोलेनन् होइन।
हो, त्यति धेरै बोलेन, एक दुई ठाउँ बाहेक बिरलै बोले। हो
उहाँ चाहिँ मलाई काम देऊ होइन, म काम गर्न चाहन्छु, त्यति मात्र हो नि उहाँको उसमा।
हो हो, त्यही भने हो
त्यस कारण उहाँले त्यो भनिरहनु पर्ने, त्यो सांसदहरूलाई चाहिँ नि चित्त बुझाउनु पर्ने भन्ने छैन।
हो, तर राष्ट्रिय हजुर
अब उहाँले गरेको काममा चाहिँ नि आलोचना गर्ने ठाउँहरू होला होइन।
हो
उहाँले जुन जति काम गर्नुभयो, अब त्यो आलोचना पनि एक प्रकारको मान्छेले त्यसको तर्क वितर्क भन्दा पनि अब भएको पनि छ नि। उहाँले कति कुराहरू गर्नु खोज्यो, अब अदालतमा चाहिँ नि रोकिएको छ होइन।
हो होइन डाक्टर साहब, अहिले जस्तो अब विद्यार्थी सङ्गठनहरू खारेज गर्ने विषयमा पनि अहिले तत्काल त्यो निर्णय कार्यान्वयन नगरौँ भनेर सर्वोच्चले होइन अल्पकालीन अन्तरिम आदेश दियो। त्यसै गरी तपाईँले नै प्रशंसा गर्नुभएको थियो सीमावर्ती क्षेत्रमा चाहिँ जस्तो अवैध व्यापार हुने एक ढङ्गले स्वदेशी अर्थतन्त्र चाहिँ धराशय बनायो, उता सस्तो भन्ने यता मान्छेहरूले कामै गर्न नखोज्ने, त्यो ढङ्ग आत्मनिर्भर अर्थतन्त्रमा लगाम लगाउनको लागि पनि आत्मनिर्भर अर्थतन्त्र बनाउनको लागि बालेन शाहले जसरी सीमावर्ती व्यापारमा चाहिँ जस्तो नेपालीहरू भारत गएर 100 रुपियाँभन्दा बढीको सामान किन्दाखेरि चाहिँ भन्सार कर लाग्ने त्यो व्यवस्था चाहिँ राम्रो हो भन्नुभएको थियो।
हजुर, हो हो,
तर त्यो व्यवस्था पनि सर्वोच्चले अहिले होइन अल्प भन्नाले त्यो निर्णय कार्यान्वयन नगर्नु भने त्यो निर्णय पनि उल्टायो अहिले। अनि सार्वजनिक सेवामा जस्तो निजामती कर्मचारीहरूले ट्रेड युनियनहरू बनाउँछन्, विभिन्न होइन सङ्गठनहरू बनाउँछन् आफ्नो अधिकार हक हितको लागि भनेर, त्यसमा पनि सर्वोच्चले रोक लगायो। एकपछि अर्को गर्दै सर्वोच्चले यो ढङ्गले अब सरकार निर्णयहरू उल्टाउनुमा के लाग्छ यहाँलाई?
ओके, हो, होइन, त्यो त त्यो अहिले चाहिँ नि सर्वोच्च अदालत र अदालतका होइन न्यायाधीशहरू र अब प्रधानमन्त्रीका कामहरूको बिचमा अलिकति द्वन्द्व चाहिँ बढेको छ होइन।
कतै न कतै कसैको प्रभाव परेको छ यो सरकारको यो संवैधानिक परिषदको निर्णयले? हजुर।
उनीहरू चाहिँ साँच्चै नै चोखै एउटा ऊ चाहिँ देखिँदैन, उनीहरूमा आफ्नो आफ्नो पूर्वाग्रहहरू देखिन्छ।
हो हो
अब पूर्वाग्रहमा बालेनलेको पूर्वाग्रह भन्नु भएन होइन।
हो
एउटा प्रधानमन्त्री भएपछि उसले त्यसैले चाहिँ नि छिटो संसदमा त्यो के अरे त्यो नियमहरू पास गर्नु सट्टा त्यस कारण उहाँले अध्यादेशको प्रयोग गर्नुभयो।
हो, छिटो छरितो सहज ढङ्गले हो, संसदबाट अलिकति लेन्दी प्रक्रिया हुन्छ भन्ने।
अब क्वेसन के आयो भने डेमोक्रेटिक प्रोसेसमा सरकारले प्रस्ताव गर्ने अध्यादेश र त्यो अध्यादेशलाई चाहिँ न्यायालयले रोक्ने होइन, त्यो प्रक्रियामा चाहिँ कतिको अब डेमोक्रेटिक नर्ममा चाहिँ त्यहाँ बाजेको देखिन्छ।
हो हो
सरकारले चाहिँ नि त्यो जुन चाहिँ कानुन बन्नुभन्दा अगाडि होइन, त्यो पार्लियामेन्टबाट पास गर्दाखेरि धेरै समय लाग्ने हुनाले उसले काम गरेर 6 महिनाको लागि परीक्षणमा होइन काम गर्छ उसले छिट्टै, किनभने कानुन नियमहरू त्यति स्पष्ट नभएको बेलामा अध्यादेशबाट गर्ने हो।
हो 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 हो
पछि 6 महिनापछि पार्लियामेन्टले अध्यादेशलाई फेल खुवाउनु पनि सक्छ होइन, अथवा पास गर्नु पनि सक्छ।
हो हो
तर त्यो पार्लियामेन्ट्री अध्यादेशलाई चाहिँ नि वास्तवमा सर्वोच्चमा गएर रोक्ने कुरा त्यो सर्वोच्चको अथवा कानुनी न्याय क्षेत्रको चाहिँ नि उहाँहरूले ओभरटेक गरेको जस्तो लाग्छ मलाई होइन।
हो हो हो
किन सरकारले अध्यादेश ल्याउनु भनेको त्यो अध्यादेश पास गर्ने फेल गर्ने काम भनेको राष्ट्रपतिको हो, सर्वोच्चको होइन।
हो हो राष्ट्रपतिले सबै स्वीकृत गरिसक्नुभयो।
राष्ट्रपतिले स्वीकृत गरिसकेको कुरालाई सर्वोच्च अदालतमा चाहिँ रोक्नु कुरा चाहिँ जहाँसम्म लाग्छ अदालतका न्यायाधीशहरूले यसमा चाहिँ ओभरटेक गरेको अथवा यो जुन डेमोक्रेटिक नर्म छ नि त्यो नर्म चाहिँ नि क्रस गर्यो कि जस्तो लाग्छ।
हो, चेक एन्ड ब्यालेन्स अथवा शक्ति पृथकको सिद्धान्तमा कतै तलमाथि भएको हो कि आँच आएको हो कि भन्ने जस्तो चाहिँ देखियो सङ्केत।
अब उहाँहरू त भएको त्यस कारण त्यो भने अदालतले चाहिँ नि अध्यादेशलाई रोक्ने आधार चाहिँ नि अध्यादेशमा गएर फेरि नत्र राष्ट्रपतिको के काम त, राष्ट्रपतिले होइन सरकारले अध्यादेशलाई राष्ट्रपतिबाट एप्रुभ गर्ने प्रोसेसै सक्यो नि त।
हो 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 हो
राष्ट्रपतिको उपाय नै भएन, राष्ट्रपतिको काम पनि फेरि
संविधानको संरक्षकै भूमिका उहाँ पनि फेरि।
सर्वोच्चले चाहिँ नि त्यसलाई चाहिँ नि होइन नल एन्ड भोइड गर्ने भनेको बालेनले त्यहाँ नमस्कार नगरेको हुनाले राष्ट्रपतिलाई अपमान गर्यो भन्नुभन्दा पनि रियल उसमा चाहिँ सर्वोच्चले राष्ट्रपतिको जुन आफ्नो एउटा हैसियत छ नि, उसको आफ्नोसँग भएको निहित अधिकार, त्यो त उसले मानेन त सर्वोच्चले।
हो हो हो
राष्ट्रपतिले बरु चाहिँ नि सर्वोच्चमा पठाएको भए अनि सर्वोच्चले राष्ट्रपतिलाई चाहिँ नि त्यसमा रोक्ने अथवा नदिने भन्ने कुराहरू सुझाव दिन सक्थ्यो अथवा उहाँको सर्वोच्चले आफ्नो दिन, किन सर्वोच्च भनेको अथवा कानुन भनेको हाम्रो संविधानको व्याख्याता हो, त्यो आफै चाहिँ नि त्यसको निर्णायकर्ता होइन, उसले व्याख्या गर्ने हो होइन।
हो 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 हो।
मिलेन भने त्यो सम्बन्धित उसलाई चाहिँ यो मिल्दैन भनेर भन्ने हो के।
तर यो सरकार हो
तर उसले रुल गर्यो नि, सर्वोच्चले कतिको रुल गर्ने हो, ऊ आफैले फेरि शासन चलाए जस्तो हो।
हो यसमा चाहिँ जस्तो भन्नाले यो हिजोको अस्तिको बिहिबार होइन कि अघिल्लो बिहिबार भन्नाले गत बिहिबार गएको बिहिबार, योभन्दा अघिल्लो बिहिबार चाहिँ जुन संवैधानिक परिषदको बैठक बस्यो प्रधानमन्त्री बालेन शाहको अध्यक्षतामा, त्यसमा चाहिँ पहिलो नम्बरमा कायम मुकायम प्रधान न्यायाधीश वरिष्ठतम न्यायाधीश हुनुहुन्छ कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, दोस्रो नम्बरमा कुमार रेग्मी, तेस्रो नम्बरमा हरि फुयाल, चौथो नम्बरमा डाक्टर मनोज कुमार शर्मा, पाँचौँ नम्बरमा डाक्टर नकुल सुवेदी, छैटौँ नम्बरमा तिल प्रसाद श्रेष्ठ।
नत्र फेरि यो
1 2 3 5 र 6 छाडेर वरीयता क्रममा चौथो नम्बरमा रहेको डाक्टर मनोज कुमार शर्मा फेरि नेपालको न्यायिक इतिहासमा पनि सबैभन्दा कान्छो प्रधान न्यायाधीश बन्दैछन् भनेर पनि चर्चा भएको छ। र सरकारले चाहिँ एक ढङ्गले भन्दाखेरि यो मुद्दा फर्च्यौटको हिसाबले भन्नाले मुद्दाको किनारा लगाउने हिसाबले, मुद्दा धेरै हेरेको हिसाबले सबैभन्दा अगाडि चाहिँ डाक्टर मनोज कुमार शर्मा वरीयता क्रममा चौथो नम्बरमा भए पनि होइन मुद्दा धेरै हेरेकोमा चाहिँ उहाँ पहिलो नम्बरमा कार्य सम्पादन पहिलो नम्बरमा आएको भनेर उहाँलाई संवैधानिक परिषदबाट प्रधान न्यायाधीशको लागि सिफारिस गर्ने निर्णय गर्यो। यसमा चाहिँ अब सपना प्रधान मल्लहरूले त्यसको पर्सिपल्ट शनिबार कानुन दिवसको दिन गएको अस्ति शनिबार, यो शनिबारभन्दा अघिल्लो शनिबार एक ढङ्गले आपत्ति पनि जनाउनु भएको छ। भन्नाले यता कतै संवैधानिक परिषदको नियुक्ति सिफारिस र यता सर्वोच्चको यो भन्नाले जुन ढङ्गको आदेश भटाभट आइरहेछ, सरकारको निर्णय एकपछि अर्को उल्टी राखेको छ, त्यसको पनि कतै कतै गन्ध देख्नुहुन्छ। यो संवैधानिक परिषदको नियुक्तिको सिफारिस र सर्वोच्चको आदेशमा कहीँ न कहीँ सामञ्जस्यता देख्नुहुन्छ तपाईँ?
अब यसमा चाहिँ होइन हो यो जुन सर्वोच्चको प्रधान न्यायाधीश होइन मनोनयन गर्ने कुराहरूमा सिफारिस गर्ने कुरा चाहिँ नि संवैधानिक परिषदको हो।
हो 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 हो
अब संवैधानिक परिषदले चाहिँ के गर्यो भन्दाखेरि त्यहाँ चाहिँ निर्णय गर्ने प्रक्रिया होइन, त्यो चाहिँ उसलाई संवैधानिक परिषदले चाहिँ उसलाई उसको अधिकारभित्रको कुरा हो के, उसको अधिकार उसले जसलाई पनि छान्न सक्छ नि।
एक नम्बरमा छाडेर चार नम्बरलाई रोज्यो।
अनि 6 जनाभित्र
हो हो, न्याय परिषदले छजनालाई अब होइन योग्य छ भनेर पठायो नि त संवैधानिक परिषदमा।
त्यहाँ कुरा पनि अब जस्तो अहिले सिनियर मोस्ट अहिले कायम मुकायम प्रधान न्यायाधीशलाई नै प्रधान न्यायाधीश बनाउने भए त संवैधानिक परिषदै चाहिएन नि।
हो, एकजना मात्रै सिफारिस, एकजना मात्रै गर्थ्यो होला, त्यही पनि न्याय परिषदले सिफारिस।
त्यही त, त्यो पनि एकजना मात्र गर्थ्यो अथवा ऊ नै परिषदै चाहिएन नि।
हो हो
अब परिषद भनेको त फेरि एकदम सर्वोच्च निकाय हो होइन, जसले कि प्रधान न्यायाधीश नै चुन्न सक्छ, मनोनयन गर्छ।
हो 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 हो
अब त्यहाँ चाहिँ परिषदभित्रको राजनीति छ फेरि त्यहाँ होइन, प्रधानमन्त्रीले त्यहाँ विरोध नहुने खालको मानिसलाई चाहिँ त्यहाँ परिषदको सदस्य 6 जनाको सदस्य छ नि होइन।
हो हो हो
अब 6 जनामा त्यहाँ चाहिँ नि हाम्रो अब्जेक्सन भएन त्यहाँ होइन, कसैले त्यसलाई विरोध गर्न सकेन, एक प्रकारको स्वीकृत भएर गयो 4 नम्बरको।
हो हो
त्यसैले 1 नम्बर स्वीकृत गर्ने कि 4 नम्बर स्वीकृत गर्ने भन्ने कुरा चाहिँ नि
अब्जेक्सन त भयो नि। काङ्ग्रेस र काङ्ग्रेस प्रमुख दलको नेता भीष्मराज आङदाम्मे र अनि अब नेकपाबाट हुन्छ राष्ट्रिय सभाको अध्यक्ष नारायण प्रसाद दाहालले, उहाँहरू दुईजनाले त अब्जेक्सन गर्नुभयो, चारजनाले चाहिँ अब बहुमतले
अब्जेक्सन गर्यो। अब 4 जना बहुमतले निर्णय गरिसकेपछि बहुमतमा चाहिँ के छ भने हाम्रो के
उपसभामुख रुबिन ठाकुरले पनि समर्थन जनाउनु भयो र संसदीय पार्टीबाट गए।
उपसभा उहाँले चाहिँ नि अब उहाँको चाहिँ के छ भन्दाखेरि उहाँको अब अपोजिसन पार्टीमा भएको होइन श्रम संस्कृति, उहाँले चाहिँ त्यसलाई चाहिँ उ गर्न सकेन।
हो हो हो, तर हर्क साम्पाङले चित्त बुझाएन नि यो विषयमा।
हुन त उहाँ पनि इन्डिपेन्डेन्ट हो होइन, उपसभापति भनेपछि। त्यस कारण चाहिँ अब मुख्य त्यहाँ पोलिटिक्स भनेको त्यो संवैधानिक परिषदमा उही हाम्रो उपसभापति के ठाकुर होइन, रुबी कुमारी ठाकुर, उहाँलाई चाहिँ नि प्रधानमन्त्रीले चाहिँ नि प्रभाव पार्न सक्यो होइन, उहाँको पक्ष प्रधानमन्त्रीको।
रुबी कुमार ठाकुर उपसभामुख हो हो हो, चित्त बुझाउन सक्यो, कन्भिन्स गर्न सक्यो भनौँ न।
अब त्यो कन्भिन्स गर्न सकेको कुरालाई त अब तपाईँको रुबी कुमारीलाई चाहिँ नि आफ्नो उहाँले त त्यो अधिकार थियो त, उहाँले आफ्नो जजमेन्ट दिने होइन उहाँको हो।
हो हो, यो एक भोट त उहाँको हो त होइन।
फेरि उहाँले पार्टीबाट निर्देशित गर्ने कुरा पनि भएन, किन उहाँ त अब उपसभापति भइसकेपछि पार्टीको पनि होइन होइन।
हो, पदको पद त्याग गरिसकेका हुन्छ भन्नाले पार्टीको पद त त्याग गरिसकेका हुन्छ सांसद सदस्यलाई।
त्यस कारण चाहिँ नि फेरि श्रम संस्कृति पार्टीले पनि भन्ने ठाउँ छैन के, उसले चाहिँ त्यहाँ पुर्याइदियो, पुर्याएपछि त ऊ त स्वतन्त्र भइहाल्यो नि। सभापति र उपसभापति भनेको होइन कुनै पार्टीको ऊ होइन नि, ऊ लाग्दैन नि, भिटो लाग अथवा के अरे व्हिप लाग्दैन।
हो हो हो, लाग्दैन हो
त्यस कारण चाहिँ अब प्रधानमन्त्रीले चाहिँ नि अथवा बालेन शाहले चाहिँ नि रुबी कुमारी ठाकुरलाई मनाउनु भयो होइन, यतातिर भोट गर्ने। अब त्यो भइसक्यो, त्यो त एउटा नियमित प्रक्रिया हो के।
हो
अब त्यो कि चाहिँ त्यो रुबी कुमारी ठाकुरलाई चाहिँ नि दोष दिनु पर्यो, तिमी चाहिँ नि अपोजिसन पार्टीको भएर किन सरकारको उसमा।
हो हो
अब त्यहाँ त विवेक प्रयोग गर्ने उनीहरूलाई अधिकार छ, त्यहाँ गएपछि त कुनै त्यस्तो पार्टीको ऊ त होइन।
हो। तर यहाँनिर के भयो भने डाक्टर साहब, जस्तो अब प्रधान न्यायाधीश नियुक्ति गर्ने बेला चाहिँ त्यहाँ पदेन सदस्य चाहिँ प्रधान न्यायाधीश आफै होइन कि अब कानुन मन्त्री हुँदो रहेछन्। त्यही हिसाबले जस्तो त्यहाँ के भने प्रधानमन्त्रीमा बालेन शाह आफै भइहाले, सभामुखमा डिपी अर्याल त्यो पनि राजसभाकै भइहाल्यो, अब कानुन मन्त्री सविता गौतम भयो, अनि उपसभामुख रुबी कुमार ठाकुर, दुईटा महिलाले एउटा महिलालाई मुलुकको न्याय क्षेत्रको सबैभन्दा सर्वोच्च पदमा पुग्न रोके भनेर पनि आलोचना गरे कि महिलाले महिलालाई रोके भनेर पनि आलोचना गरे।
आफ्नै भयो, कानुन मन्त्री आफ्नै भयो, तर होइन आलोचना
किनभने त्यति बेला कानुन मन्त्री सविता गौतम पनि महिला, रुबी कुमार ठाकुर पनि महिला, त्यहाँ त एकजना महिलाले रोके भए त के कसो हुन्थ्यो होला भन्ने कुरा।
होइन। तपाईँको त्यो कोटा सिस्टम जुन चाहिँ यसमा महिला आएको हुनाले महिलाले दिनुपर्ने भन्ने कुरा हाम्रो भावनात्मक कुरा हो होइन।
हो हो
तर कानुनको जुन एउटा निष्पक्ष ढङ्गले अगाडि जाने होइन, कानुन त निर्दयी पनि हुन्छ नि कहिलेकाहीँ, होइन?
हो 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 हो,
त्यसकारण यसमा सबै कुराहरू पुरेको छ कि कुनै गैर कानुनी, कुनै चाहिँ यसमा षड्यन्त्र गरेको अन्यथा भएको छैन, होइन?
अन्यथा भएको छैन त्यो।
अब त्यो हुनुमा कुनै व्यक्तिले चाहिँ मेन चाहिँ रवि कुमारी ठाकुरले चाहिँ नि गरेको भए त्यहाँ स्ट्याटस आधा आधा हुन्थ्यो। अब त्यहाँ चाहिँ निर्णय गर्न सकिन्थ्यो, तिनजना तिनजना हुन्थ्यो, होइन?
हो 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 हो, गाह्रो हुन्थ्यो, बहुमत पुग्ने थिएन।
त्यसपछि के गर्ने हो, तिनजना बहुमत नपुगेपछि के गर्ने भन्ने सवाल चाहिँ आउँथ्यो, होइन?
हो, अध्यादेश मार्फत यही संवैधानिक परिषद सम्बन्धी चारजनाले पनि निर्णय गर्न सक्ने बहुमत हुँदाखेरि भन्ने त हो हो
निर्णय गर्न सक्ने भन्ने कुरै आयो। त्यस कारण त्यो त सबै मिलाएर गएकै छ, कुनै त्यस्तो गैर कानुनी ढङ्गले होइन त्यो लुकीछुपी गरेको पनि छैन नि।
हो। तर यसैका लागि अध्यादेश ल्यायो नि त सरकारले, होइन?
त्यो अध्यादेश भनेकै प्रावधान फेरि हाम्रो संविधानमा त छ त, कि चाहिँ अध्यादेश लाउनै पाउँदैन भन्नु पर्यो?
हो हो हो।
यो त सबै कानुनको प्रक्रियाहरू
तर संसद बोलाउन सक्ने अवस्था हुँदाहुँदै सरकारले चाहिँ अध्यादेशको नाममा यो अलिकति निरङ्कुश शैली अपनायो भनेर आलोचना गर्ने त छ नि, होइन र? अब अहिले त संसद बस्नै नसक्ने त होइन नि त, ढिलो गरी अस्ति भर्खर 28 गते यो बिचमा झन्डै होइन वैशाखभरि नै झन्डै अब भन्नाले त्यो संसद बैठक बसेन, त्यो हिसाबले बिचमा संसद बैठक बोलाएर विधेयक मार्फत अगाडि बढ्दा नि हुन्थ्यो भन्नेहरू पनि छन् नि।
होइन उहाँ, होइन, यो चाहिँ के छ भने त्यहाँ कुनै गैर कानुनी र गैर संवैधानिक विषय त होइन, तर त्यसमा चाहिँ कसरी प्रयोग गर्यो भन्ने कुरामा अघि नै सुरुमा भने नि, हाम्रो अहिलेको प्रधानमन्त्री भनेको एउटा डेमोक्रेटिक, एउटा नियमित नर्मल प्रधानमन्त्री होइन, यत्रो ठुलो चेन्जबाट आएको।
हो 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 हो
त्यस कारण उहाँ चाहिँ नि खास त अधिनायक पनि होइन, डिक्टेटर होइन, लिडर, त्यस्तो लिडर पनि, तर उहाँ अधिशासक, हामीले त्यो एक्सेप्ट गर्नु पऱ्यो कि उहाँले चाहिँ त्यो
हो हो हो। अटोक्रेट भन्नु मिल्छ त?
अटोक्रेट पनि होइन, अधिशासक भनेको एक प्रकारको डिक्टेटर नै हो, तर चाहिँ एडमिनिस्ट्रेटिभ होइन।
हो हो, ए एडमिनिस्ट्रेटिभ डिक्टेटर
नेपालको जुन एडमिनिस्ट्रेसन सफा गभर्नेन्समा इम्प्रुभ गर्नलाई चाहिन्छ।
हो, त्यस्तो मान्छेलाई चाहिँ बालेन शाह जस्तै मान्छे नै चाहिने देखियो।
अरूले अब तपाईँको 30-35 वर्षमा चाहिने विभिन्न पार्टीहरूले सत्तामा बसेर सामान्य से सामान्य पनि सुशासनमा होइन इम्प्रुभ गर्न नसकेको कुरा उहाँले त एक महिनाभित्र कत्रो कत्रो गरिसक्यो।
हो
त्यस कारण त्यस्तोलाई त त्यो सामान्य कुरा बुझाएर त बुझ्नेवाला होइन नि मान्छेहरू त, नेपाली मान्छेहरूले त्यो कुराले बुझ्ने त कुरै होइन, होइन?
हो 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 हो।
लातको मान्छे भइसक्यो नि त नेपालीहरू, बातले
डाक्टर साहब, अब अघि संविधान परिषदको जो प्रधानमन्त्री सिफारिस भयो नि 1 नम्बर छाडेर 4 नम्बर, त्यसले अब अहिले न्यायिक निरूपणमा सर्वोच्चमा अलिकति त्यसको असर चाहिँ देखिया हो, छत्र छाया चाहिँ देखिएछ।
हजुर असर हुन्छ, असर हो।
यो निर्णय उल्ट्यो अघि मैले कुरा गरेँ नि।
त्यसमा अब बायसनेस भयो, किनभने उसले त हाम्रो सपना प्रधान मल्लले एउटा गोष्ठीमा त खुलमखुला नै होइन यस्तो चाहिँ नि दम्बमा यसो भनेर बोलिसक्यो उहाँले।
हो, दुई तिहाईको दम्बमा न्याय सम्भव छैन भन्ने कुरा गर्नुभयो। हो हो
कुनै मतलब म चाहिँ अब सरकारको उसमा चाहिँ सहयोग गर्न सक्दिनँ अथवा म जहिले पनि त्यहाँ होइन जहाँ पाएँ त्यसका पक्ष विपक्षमा दबाब प्रभाव पर्दैन, त्यो गर्ने पर्ने होइन होइन, त्यो भनिरहनै पर्दैन।
हो सरकारको दबाब प्रभावमा पर्ने काम हुँदैन भन्नु, तर न्याय क्षेत्र त सरकारको दबाब प्रभाव पर्ने कुरा त होइन नि त। हो, ए भनेर नि पर्दैन होइन?
त्यो भन्नुको मतलब नै उहाँ चाहिँ अब म सरकारको विरोधतिर लाग्छु भन्नुको मतलब त्यो त।
ए ए
त्यस कारण उहाँले त अझ अब त महाभियोग लगाएर निकाल्नु पर्ने परिस्थिति आयो।
ए सपना प्रधान मल्ललाई
यस, किन उहाँले त्यसरी चाहिँ पब्लिकली चाहिँ म चाहिँ यस्तो दम्ब सम्भव भनेको उहाँले त्यो एउटा आफ्नो जिम्मेवारी निर्वाह गर्ने हो नि। त्यहाँ गएर म चाहिँ नि यसो डर भाग डर धाक भनेको अथवा त्यो त्यसको चाहिँ
हो, दुई तिहाईको डर र त्रासमा चाहिँ न्याय सम्भव छैन भन्ने कुराहरू
त्यो बोल्ने कुरा त्यो चाहिँ गैर संवैधानिक नै हो कि। प्रधान न्यायाधीशले आफ्नो पोजिसन, मेरो आफ्नो व्यक्तिगत चाहिँ नि भ्यालु, म चाहिँ यो पोजिसनमा म आज न्यायको काम गर्छु भन्नु कुरा, त्यस कारण उहाँ चाहिँ महाभियोगको चाहिँ नि एउटा ऊ भइसक्यो उहाँलाई लागि उहाँले त्यति बोलेको आधारमा, किन उहाँले त नेपालको जुन डेमोक्रेट जुन सेटअप छ नि, उहाँले त्यो आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने भन्दा उहाँले आफ्नो कुराहरू बोलिसक्यो।
कायम मुकायम प्रधान न्यायाधीश जस्तो छवि व्यक्तित्व। ए महाभियोगको लागि उहाँलाई हो धावा बोल्ने काम गर्नुभयो,
त्यो कानुनी बोलिरहने कुरा होइन कि उहाँहरू कतिपय कुराहरू न्यायाधीशले चाहिँ यसरी आफ्नो आफ्नो पूर्वाग्रह कुराहरू त्यहाँ चाहिँ राख्नु हुँदैन।
साध्ने कुरा हुँदैन,
त्यस कारण उहाँलाई त अब महाभियोग लगाएर निकालिएपछि सकिन्छ, नत्र चाहिँ त्यहाँ समस्या आइरहन्छ।
टन्टे छाप हुन्छ है।
अब नयाँ प्रधान न्यायाधीशलाई चाहिँ नि होइन सहयोग नगर्ला, उनीहरू अब बेन्चमा उहाँहरू त आइरहनुहुन्छ, आउँदाखेरि उहाँहरूकै बाल्यो हुन्छ।
ए हो, गाह्रो हुन्छ होइन, मनोज कुमार समराल गाह्रो हुनु, बेन्चमा फेरि उहाँहरूकै बाहुल्य हुन्छ नि त। जस्तो संविधान 5 जनामा 3 जना त सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल तिनटै अब बारी पर्छ, उहाँहरूकै निर्णय लागु हुन्छ अब पछि।
होइन, अब तिनजनामा होइन, तिनजनामा एकजनाले मात्र त्यो खुलेर बोलेको छ होइन, सपना प्रधानमन्त्रीले मलाई त्यो डर धाक के के गरिदिनु हुने, त्यो त गैर संवैधानिक कुरा हो कि प्रधान न्यायाधीशले त्यसरी बोल्नु मिल्दैन थियो पब्लिकली, होइन?
हो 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 हो
उसले आफ्नो न्यायमा उसले प्रभाव पार्ला, तर ओपनली च्यालेन्ज गर्नु होइन, प्रधानमन्त्रीलाई अथवा सरकारलाई च्यालेन्ज गर्नु भनिरहने कुरा त्यो त त्यो बोल्यो कि त त्यो कानुन जस्तै त हो नि, बोल्ने नै कुरामा कानुन लाग्ने हो नि, होइन र?
त्यो भनिरहने कुरा होइन, होइन त्यस
त्यस कारण उहाँले त्यो गैर संवैधानिक अथवा गैर एउटा जिम्मेवार ढङ्गले बोलेको छ।
जिम्मेवार ढङ्ग अभिव्यक्ति होइन
त्यस कारण उहाँलाई चाहिँ अब भनेको महाभियोगबाट हटाउनु पर्ने हुन्छ।
हटाउनु पर्यो हो
त्यो त्यति अब त्यसलाई सपोर्ट गर्ने अब पुराना पार्टीहरू त होइन उसको सपोर्ट गर्ने कुरा स्वाभाविक हो।
होइन। तर कायम मुकाम प्रधान न्यायाधीशहरूले सरकारको विषयमा बोल्नै हुँदैन त डाक्टर साहब।
हुँदैन हुँदैन उहाँले सरकारलाई आलोचना गर्ने यस्तो बाहिरको कुराहरू उहाँहरूले कानुन जे आउँछ त्यसमा आफ्नो ठिक छ पूर्वाग्रह हुन्छ, राइट, कानुन व्याख्या गर्ने हो र त्यसलाई चाहिँ फेरि कार्यान्वयन गर्ने,
हो, राय दिने, त्यो त भन्नाले कानुनको व्याख्या गर्ने होइन। हो, भन्नाले कामले जवाब दिने हो, बोलिरहने होइन।
त्यसले चाहिँ
न्यायिक निरूपण प्रक्रियामा चाहिँ आफ्नो जवाब अब भन्नाले आफ्नो त्यो न्यायिक निरूपणमा निष्पक्षता कायम गर्न भन्नाले मरिमेटेर लाग्ने हो, तर सरकारलाई जवाब फर्काउँदै हिँड्ने होइन न्यायाधीशहरूको काम चाहिँ।
हो। त्यस कारण त्यो संवैधानिक परिषदले गरेको निर्णयलाई चाहिँ नि च्यालेन्ज गर्नु चाहिँ नि ऊ आफै क्यान्डिडेट पनि भएको हुनाले पनि गर्नु मिल्दैन कि होइन। अब अरू दुईजनाले त बोलेको छैन, तिनजनामा होइन, उहाँले बोलिसकेको न उहाँलाई चाहिँ नि एटलिस्ट महाभियोग लगाउनु पर्ने हुन्छ, अथवा अहिले त अब काम पनि सकिहाल्यो होला होइन, नयाँ नयाँ
होइन, अहिले बाँकी नै छ संसदीय सुनाइहरूमा उजुरी भन्नाले अब डाक्टर मनोज कुमार शर्मालाई त अमेरिकाबाट विभिन्न ठाउँबाट अब दर्जनौँ उजुरी परिसक्न थाल्यो भने हुन त उजुरी त पर्छन् होइन, अब प्रमाणित हुने नहुने पछिको कुरा होला नि।
होइन, त्यो त आइहाल्छ होइन, आउँछ। अब त्यो भनेको अब त्यसलाई कति यो
कतिपयले मलाई भन्दै थिए डाक्टर साहब न्यायाधीशले नै उजुरी हार्न लाउँछन् उनको, अब त्यो प्रतिस्पर्धीहरूले भन्दै।
हो नेपालमा त अब त्यो कोही पनि त्यो छैन, त्यो त्यसैलाई म्यानेज गर्नलाई नै विधि विधान बनाउने हो नि त।
हो हो, भने चाहिँ मनोज कुमार शर्मा त अब नेपालको न्यायिक इतिहासमै 54 वर्षको 29 सालमा कतिमा जन्मिनु भएको रहेछ भने चाहिँ 54 वर्षमा अहिलेसम्म कान्छो प्रधान न्यायाधीश भन्ने भयो, भाग्य खुल्यो उहाँको।
हजुर होइन, ठिक छ उहाँको अब होला होइन, अब उहाँहरूको त्यो यस्तो उस्तो भन्ने काम चाहिँ नि त्यो संवैधानिक परिषदको काम हो कि त्यसमा कम्प्यारेटिभमा कुन चाहिँ राम्रो छ, कुन चाहिँ कमी छ, कमी कमजोरी छ भन्ने कुराहरू हामी पब्लिकले जे जस्तो गरे पनि त्यसको अर्थ लाग्दैन होइन।
ओहो
अब त्यो पब्लिक गर्ने भनेको त्यो पोलिटिकल इन्फ्लुएन्स गराउने हो होइन त्यसमा, तर इन्फ्लुएन्स गर्नु अब उहाँको फेरि हियरिङ हुन्छ होला होइन, हियरिङबाट
हो हो, संसदीय समितिबाट हेरिङ हुन्छ भन्नाले त्यहाँ उजुर बाजुर परेको छ, त्यसमा प्रमाणित हुने कुरा, मुद्दा चल्न सक्ने नसक्ने कुराहरू हुन्छ, त्यसपछि त उहाँ
अब त्यो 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 एउटा नियमित कुराहरू हो। अब त्यसमा फेरि त्यस्तै रहेछ भनेर फेरि अहिले जुन मनोनित फेरि खारेज पनि हुनसक्छ होइन।
हो त्यस्तै भयो।
अब त्यस्तोमा परिस्थिति
प्रमाणित अभियोग केही रहेछ भने त त्यो खारेज हुनु पनि हुनसक्छ।
अब त्यो पार्टीवालाहरूले चाहिँ नि अहिले अपोजिसन पार्टीमा बस्नेहरूले भनिरहनु स्वाभाविक हो, यो निर्णय चाहिँ गलत भयो यस्तो उस्तो, तर क्यान्डिडेट आफैले चाहिँ नि त्यो च्यालेन्ज गर्नु गभर्मेन्टलाई चाहिँ नि त्यो चाहिँ त्यस कारण मेरो विचारमा सपना प्रधान मण्डल डिस्क्वालिफाइड भइसकेको छ
हो हो हो, हास्यास्पद हो होइन। हजुर, यहाँनिर अब जस्तो मैले अघि पनि तपाईँलाई यो प्रधान न्यायाधीशको सिफारिसमा कुराकानी गरेँ नि, जनरल उहाँले चाहिँ 7,900 करिब करिब 8,000 मुद्दा फर्चोट गर्नुभएको रहेछ, मुद्दा किनारा लाउनु भएको छ, मुद्दा हेर्नु भएको रहेछ डाक्टर मनोज कुमार शर्माले। अनि सपना प्रधान मल्लले चाहिँ 4,979 अथवा 4,900 समथिङ 20 कति त्यस्तै छ, ठ्याक्कै आँकडा मलाई थाहा भएन, तैपनि त्यसकै हाराहारी भने चाहिँ 5,000 हाराहारी, उहाँहरूको अन्तर भनेको 3,000 झन्डै डबलको अन्तर छ। तर संवैधानिक कानुनी हिसाबले जटिल प्रक्रियाका मुद्दाहरू, जटिल खालका मुद्दा हेर्ने र अब फुटकर मुद्दाहरू हेर्नेमा फरक छ भनेर पनि भने, तपाईँलाई के लाग्छ भन्नाले मुद्दा फर्चोट गर्नेलाई नै मापदण्ड बनाएर तोकिनु चाहिँ कतिको वाञ्छनीय हो, सिफारिस गरिनु चाहिँ कतिको वाञ्छनीय हो?
होइन। यो कुरा हामीले भन्ने
सपना प्रधान मल्लको पालामा कसरी उनलाई अलिकति क्रेडिट दिन्छ मान्छेले भने 2077मा 78मा जस्तो तत्कालीन प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्माले संसद दुईचोटि विघटन गर्दा सपना प्रधान मल्ल मान्छेहरूले भन्नाले एमालेको संविधान सभा सदस्य भयो 2065मा एमाले केपी ओली निकट छ भनिराख्दाखेरि उनी त त्यसको पक्षमा लागेन नि त, केपी ओलीको विरुद्धमा नै उनले फैसला सुनाए भन्नाले त्यो ढङ्गले उनले राय दिए, त्यो ढङ्गले उनले बहस गरे, त्यो हिसाबले उनलाई एमालेको ट्याग भिराउनु गलत हो पनि भन्छन् कि त्यस्ता जटिल मुद्दाहरू हेर्ने सपना प्रधान मल्ललाई अहिले अयोग्य ठहराउनु मिल्छ त भन्नेहरू पनि छन् नि।
होइन। यस होइन, अझै यो तिनजना जजहरूलाई पहिले उनीहरू एमालेबाट प्रस्तावित होला अथवा एमालेको उसबाट होला, काङ्ग्रेसको होला, तर त्यो उहाँहरूलाई नहुनेदेखि त्यसले त्यो आरोप लगाउनु मिल्दैन।
यहाँ काङ्ग्रेस एमालेबाट भन्छन् मान्छेहरूले।
सपना प्रधान मण्डललाई फेरि एमालेको ऊ भनेर भन्न मिल्दैन, किन उहाँले त्यो भइसकेको पास्ट is past.
हो हो हो
उहाँले चाहिँ जुन किसिमको अहिलेसम्म गरे सायद त्यो जुन त्यो संसद विघटन गर्ने केसमा होइन सपना प्रधान मण्डलले गरेको हुनाले नै उहाँको क्रेडिबिलिटी बढेको पनि हो कि उहाँको धेरै ठुलो ऊ भएको हो।
हो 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 हो
तर अहिले आएर चाहिँ अहिले के छ भने उहाँ सपना प्रधान मल्ल त्यति योग्य नभएको भन्ने होइन, उहाँ डेफिनेटली अहिले सार्वजनिक आएकोमा सायद अहिलेको चौथो अहिलेको प्रधान न्यायाधीश प्रस्तावित भन्दा योग्य नै हुनुहुन्छ होला
हो। होइन, हेर्नु त सुशील कार्की पूर्व प्रधानमन्त्री, नेपालकै पहिलो महिला प्रधान न्यायाधीश भइसक्नु भएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले समेत बोल्नुभयो त मभन्दा सपना धेरै अब्बल मान्छे हो, मनोजसँग त तुलनै हुँदैन भन्ने कुरा गर्नु।
हो, आफूभन्दा पनि हो। त्यस कारण त्यो होला होइन, हो
उहाँ पनि एकदमै आक्रोशित मुद्रामा सरकारको यो निर्णय, संवैधानिक परिषदको निर्णयप्रति उहाँ असन्तुष्टि जनाउनु भयो क्या।
त्यो होला।
उहाँ
त्यस कारण उहाँ सायद अहिलेसम्म भएकोमा सर्वोच्चमा भएको सबभन्दा एकदमै योग्यतम न्यायाधीश चाहिँ नि प्रधान होला, मतलब होला, हो नै हुनु नै पनि सक्छ होला।
अगाडि छिरेको भएर सिनियर हुनुभयो, एक नम्बर आउनुभयो। हो
तर त्यो हुँदैमा चाहिँ नि यो जुन राजनीतिक प्रक्रियाहरू छ नि त्यो चाहिँ मिल्दैन।
हो, राजनीति र संवैधानिक परिषदको प्रक्रियाहरू
संविधान परिषदको प्रक्रियामा एउटा सरकारले चाहिँ नि आफ्नो कम्फोर्टेबिलिटी पनि हेर्छ नि, त्यो त संसारमा जहाँ पनि छ, अमेरिकामा पनि त्यो
हो हो हो, राष्ट्रपति सिधै प्रधानमन्त्री नियुक्ति गर्छ त्यहाँ त।
त्यहाँ पनि कत्रो ठुलो त्यहाँ हुन्छ, बवण्डर हुन्छ होइन, डिबेट हुन्छ सेनेटमा, कङ्ग्रेसमा भोटिङ हुन्छ।
हो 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 हो
मलाई थाहा छ, म अमेरिकामा हुँदाखेरि रोनाल्ड रेगनले एकजना चाहिँ नि सम्भावित होइन प्रधान न्यायाधीशको लागि चाहिँ न्यायाधीशमा नियुक्ति गर्दाखेरि भयङ्कर ठुलो भएको थियो।
हो
तर ऊ पछि त प्रधान न्यायाधीश पनि भयो, राम्रो पनि गर्यो कि अमेरिका। त्यस कारण त्यो हुनु स्वाभाविक हो। त्यहाँ पार्टीले आफ्नो प्रभाव भएको मान्छे त्यहाँ चाहिँ पठाउनलाई एउटा स्वाभाविक हो। अब यहाँ कङ्ग्रेस र एमाले चाहिँ नि सपना प्रधान मल्ल आफ्नो पक्षमा होला भन्ने होला, अब यो मनोज चाहिँ नि अब फेरि रासोपतिर लोयल होला भन्ने, अब लोयल्टी भनेको चिज र त्यो चाहिँ प्रभाव चाहिँ नि हुन्छ, त्यो हेर्नु एउटा मानवीय स्वभाव हो होइन।
हो, आस्था र विचार भने हुन्छ होइन।
तर उसले चाहिँ नि यदि कानुन मिचेर होइन अथवा मिचेर काम गर्यो भने त्यसमा बायस
हो, अथवा बायस न्यायिक निरूपण गरेको छ भने त्यहाँ चाहिँ रोक्ने कुरा हुन्छ।
त्यहाँ चाहिँ महाभियोग गर्ने समेत कुरा छ नि त।
हो
पार्लियामेन्टबाट दुई तिहाईले चाहिँ नि महाभियोग लगाएर उसलाई त अहिलेको प्रधान न्यायाधीश जो मनोनीत भएको छ ऊ मनोज कुमार, उहाँले निकाल्न सक्छ नि त, भोलि काम राम्रो गरेन भने त होइन।
हो, मनोज कुमार शर्मा हो। हो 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 हो,
तर त्यहाँ चाहिँ यो त्यो लेनदेनको कुरा पनि होइन नि यो त होइन।
होइन, मुद्दा फर्चुटकै आधारमा मात्रै मापदण्ड चाहिँ होइन।
होइन, त्यो त तपाईँको कति मुद्दा गर्यो, कस्तो कस्तो मुद्दा गर्यो भन्ने चिज त एउटा त्यहाँको कामको सिलसिलामा त्यो भइरहने कुराहरू हो होइन।
हो,
त्यस कारण चाहिँ नि प्रधान न्यायाधीश भनेको सबभन्दा बढी
तर सरकारले धेरै मुद्दा हेरेको आधारमै मनोज कुमार शर्माले छान्यो भनेर भन्नु।
होइन, त्यो हेर्ने काम चाहिँ संवैधानिक परिषदको हो।
हो
उसले त्यो जजमेन्ट गर्दाखेरि कसको के मेरिट डिमेरिटहरू हेर्ने, त्यो मात्र भन्दा पनि यो पोलिटिकल प्रोसेस नै हो होइन, त्यो प्राविधिक कुराहरू होइन यो।
हो हो,
त्यस कारण चाहिँ नि यिनीहरू त प्रधान न्यायाधीश हुनलाई चाहिँ 6 जना योग्य भनेर त त्यो मनोनीत गरिसकेपछि 6 जना योग्य हो क्या, कोही पनि जो नियुक्त भयो भने त्यतिकै हो, न त 6 जना किन पहिले नै एकजनाको मात्र दिए भइहाल्थ्यो नि होइन।
ओहो, जो नियुक्त भए पनि त्यसमा त हो। हो, सही हो, सही
त्यस कारण 6 जना दिएपछि 6 जनामा एकजना चुन्ने चाहिँ फेरि अधिकार संवैधानिक परिषदलाई छ।
हो, हो, त्यही अनुसार निर्णय भयो।
त्यस कारण त्यो गर्यो। त्यस कारण यहाँ बेनियम अब राजनीतिक कुराहरू बाहिर उसमा चाहिँ नि आफ्नो आफ्नो पार्टीको पक्षहरूले पक्ष विपक्षमा, अब विपक्षी पार्टीहरूले चाहिँ नि सरकारको आलोचना गर्ने स्वाभाविक हो होइन, अनेक कुराहरूमा गर्ने हो।
हो,
तर प्रक्रियामा जोसँग जे अधिकार छ त्यो अधिकार प्रयोग गर्ने चाहिँ नि एउटा डेमोक्रेसीको सुन्दर पक्ष नै हो।
हजुर।
परिवर्तन भनेको यसरी नै आउने हो के।
सीमामा जस्तो अब भन्नाले सीमामा जुन ढङ्गले भन्नाले सीमा व्यापारमा कडाइ गर्यो नेपाल सरकारले, बालेन नेतृत्व सरकारले, त्यो विषयमा भारतमा समेत बालेन विरुद्ध आन्दोलन भयो होइन। भन्नाले भले सर्वोच्चले फेरि त्यो सीमावर्ती व्यापारमा 100 भन्दा माथिको नेपालीहरूले सामान किन्दा चाहिँ भारतीय बजारमा किनेर फर्किँदा चाहिँ कर लगाउने निर्णय चाहिँ फेरि सर्वोच्चबाट अहिले अन्तरिम आदेश दिएर उल्टाएको छ, तत्काल निर्णय कार्यान्वयन नगर्नु भन्यो। तर तपाईँले चाहिँ कसरी हेर्नुभयो यो सरकार निर्णय चाहिँ राम्रै हो होइन?
यो पनि ठिक छ होइन, सरकारको त्यसकै पक्षमा छु, किनभने त्यो त नेपालको चाहिँ आर्थिक विकासको पक्षमा छ त्यो।
आज पनि तपाईँ त्यसकै पक्षमा हुनुहुन्छ, किन भन्नुहोस् त अलिकति आज व्याख्या गरिदिनुहोस् त प्रश्न।
सर्वोच्चले किन त्यसलाई उसको क्षेत्र कार्यक्षेत्रभित्र पनि पर्छ कि पर्दैन होइन, त्यो पनि क्वेसन छ फेरि होइन।
होइन, मुद्दा पऱ्यो उल्टायो।
मुद्दा पऱ्यो भन्नेमा त्यसमा चाहिँ त्यो पनि गरेको छ कि राष्ट्रकोमा अहिले चाहिँ त्यो बोर्डर क्रस हुँदाखेरि नेपालीहरूलाई धेरै होइन एउटा आर्थिक विकासमा चाहिँ नि त्यो एउटा सुरुवातको एउटा कडी थियो
हो, तर सीमामा हेर्नु त रोइ कराई गरेकोहरू हेर्नु त, मैले किन्न पाएन भनेर कति नेपालीहरू रोएको भिडियोहरू पनि त आयो नि त।
होइन। होइन रोइ होइन, नेपाली रोएको छैन, सीमा पारीका चाहिँ नि बजार जुन 15-20 वटा बजारहरू छ नि त्यो बजारमा चाहिँ प्रभाव पर्यो, बजार चाहिँ सुक्यो तिनीहरू, किन अब सुक्यो, तर नेपालतिरको बजार चाहिँ नि विकास भएको छ।
हो हो, सुक्यो भएर भारतीयहरूले विरोध गर्नु त ए हुँदैछ।
अब तिनीहरूले यो सरकारले त के गरेको भन्दाखेरि त्यहाँबाट सामान ल्याउँदाखेरि कर तिरेर ल्याऊ भनेको मात्र हो नि त, त्यहाँ स्मग्लिङ हुन्थ्यो नि त, त्यो 100 रुपियाँको तर 100 रुपियाँ भने तापनि व्यावहारिकमा 2-4 हजारको सामान पनि हेर्दैन।
हो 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 हो, अवैध व्यापार हुन्थ्यो। हो,
तर तपाईँको चाहिँ त्यहाँ खुला सिमानाको आधारमा मान्छेहरूले चाहिँ रिक्सा र उसमा मान्छेले हातमा बोकेर व्यापार गर्ने ठुलो ठुलो उसमा अब हाम्रो नेपालमा चाहिँ त्यसको आर्थिक उसमा चाहिँ त्यसको प्रभाव पर्छ, हेर्नु परेको छ होइन।
नहटाए अटाए होइन, ठेलमान ठेल गरे, ठेलम ठेल गरे परिमाणमा भनौँ न। हो हो हो, स्वदेशी सामान बिक्री नहुने, किनमेल नहुने, तर विदेशी सामान ल्याएर धमाधम सस्तोमा किन्ने भने त नेपाली अर्थतन्त्र असर पर्थ्यो नि होइन?
त्यहाँ ट्याक्स नतिरिकन सस्तोमा किन, त्यस कारण त्यसको त लार्ज इम्प्याक्ट छ। त्यो त सरकारले गर्नै पर्ने काम हो। त्यो जुन चाहिँ सीमालाई नियमित गर्नु त होइन, रेगुलेट गर्नु त आवश्यकै छ।
हो
अब त्यसमा चाहिँ एकदमै व्यावहारिक ढङ्गले पहिले चाहिँ सामानको चाहिँ नि ट्याक्स होइन, त्यो त्यहाँ सामान ल्याउँदाखेरि भन्सार करमा चाहिँ नि सुरु भयो।
हो, भन्सार कर भन्छ।
अब भन्सार कर त राज्यलाई त त्यो लगाउने अधिकार त छ त, सर्वोच्चले किन रोक्यो त्यो भन्सार करलाई होइन।
हो हो,
अब त्यहाँ कानुनमा त्यस कारण त्यहाँ पनि बायस नै थियो। त्यस कारण सर्वोच्चको अहिलेको निर्णय गर्ने क्षमतामा चाहिँ नि राष्ट्रप्रति उनीहरू चाहिँ जिम्मेवार देखिएको छैन जस्तो लाग्छ कि।
हो। त त्यही भएर तपाईँले महाअभियोग कुरा उठाउनु भयो होइन, मोसन अफ इम्पिचमेन्टको कुरा उठाउनु भयो।
हजुर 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 हजुर।
हजुर। अब यो सरकारले चाहिँ अहिले जस्तो अब सुकुम्बासीहरू विषयमा जुन ढङ्गले काम अगाडि बढ्यो त्यसमा चाहिँ अहिले अलिकति आलोचना पनि भइराख्दाखेरि अब संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हुनुहुन्छ हरि ढकाल, उहाँले भन्दै हुनुहुन्थ्यो अब सरकारले त्यो समितिमा पनि छलफल भयो, मासिक 15,000 अब भन्नाले लाल पूर्जा वितरण नभएसम्म सुकुम्बासीहरू जो जो होइन अहिले सुकुम्बासी भएर विभिन्न होल्डिङ सेन्टरमा बस्नु परेको छ उनीहरूलाई चाहिँ सरकारले मासिक 15,000 दिने तयारी भइरहेको छ भन्ने छ। यो कतिको व्यवहारिक हुन्छ? 15,000ले पुग्छ एउटा सुकुम्बासी परिवारलाई?
होइन, त्यो 15,000 भन्दा पनि यो जुन चाहिँ प्रक्रिया छ, यो सिङ्गापुरमा ली क्वान युले सिङ्गापुर बनाउँदाखेरि यो एउटा ठुलो समस्या थियो त्यहाँ पनि, किनभने मान्छेहरूलाई चाहिँ नि त्यहाँ अब व्यवस्थित ल्यान्ड युज प्लानिङ नै सबभन्दा ठुलो होइन, भूमिको उपयोगिताको प्लानिङ नै सबभन्दा ठुलो त्यहाँ च्यालेन्ज थियो के।
हो। हो हो
तपाईँको ली क्वान युको त्यो सिङ्गापुर कसरी बनायो भने उहाँको आत्मकथा पढ्नुभयो भने मानिसहरूलाई त्यो एक ठाउँबाट अर्को ठाउँमा सार्नुपर्ने जस्तो त्यहाँ त अब ठाउँ सानो छ, त्यहाँ जमिन पहिले चाहिँ त्यहाँको रैथाने मान्छेहरू चाहिँ नि खेतबारीमा सुँगुर पालेर बस्थे होइन, त्यहाँ एउटा अब सुँगुर पालेर चाहिँ सिङ्गापुरको त्यो विकास त हुने भएन, आर्थिक विकास होइन।
हो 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 हजुर हो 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 हो
त्यस कारण चाहिँ ती सबैले चाहिँ मल्टी स्टोरी बिल्डिङहरू होइन, 50 तल्ले बिल्डिङ्सहरूमा बहुतल्ले भवनमा उसको जमिनको चाहिँ इक्विभ्यालेन्ट चाहिँ उसलाई दुई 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 फ्ल्याट 3 फ्ल्याट होइन उसले दियो।
ए अँ हो, बहुतले भवनहरू हो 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 हो
अब उसले भन्यो कि हामी त सुँगुर पाल्ने मान्छेहरू, हामी त त्यहाँ फ्ल्याटमा अब 20 तला माथि सुँगुर पालेर बसे त्यहाँ, त्यस्तो घटना पनि भएको छ।
ए अनि हो हो
अनि दिनदिनै बिहान चाहिँ नि यो लिफ्टबाट ती 50-60 वटा सुँगुरहरू तल झार्ने, अनि उसले चाहिँ कहाँ चरेर ल्याउने, अनि फेरि साँझ चाहिँ नि बिस्टा त्यो बिल्डिङमा त सुँगुर त्यो लिफ्टमा चाहिँ सुँगुरको चाहिँ बिस्टाहरू होइन गनाउने, अब त्यस्तो समेत पनि भयो कि त्यहाँ यस्तो खालको पनि भयो कि उनीहरूले कोअपरेट नगरेको, पछि हुँदा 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 उनीहरू अब त्यो सबै समाधान भयो।
हो हो हो
त्यस कारण एउटा के छ भने त्यहाँको जुन रियल सुकुम्बासीहरूलाई होइन व्यवस्थापन गर्नु त अब सुकुम्बासी भने पनि बाहिर जिल्लाबाट आएर त्यो ओगट्ने पनि एउटा तरिका ठिक छैन होइन, यो माइग्रेसनको एउटा समस्या पनि हो।
हो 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 हो
तर यहाँ आइसकेको त्यहाँ सुकुम्बासी भइसकेकोहरूलाई चाहिँ एउटा मानवताको न्यायले उनीहरूलाई चाहिँ जस्तो सिङ्गापुरमा 50 तल्ले होइन एपार्टमेन्टमा 50 तल्ले त्यो मल्टी स्टोरी बिल्डिङमा उनीहरूलाई एपार्टमेन्टहरू दियो, जुन कि पहिलेको त्यहाँ सुकुम्बासीले एउटा सानो एक आना जग्गामा बसेको भन्दा उसलाई चाहिँ 2 आनाको चाहिँ एपार्टमेन्ट दियो भने भइहाल्यो, अथवा 1 आनाको एपार्टमेन्ट दियो भने भइहाल्यो नि।
हो बहुतले घरहरूमा हो हो हो
तर त्यहीँ बस्नुपर्छ भन्ने छैन, त्यो त अब तपाईँको करोडौँको जमिन हो नि त, उहाँहरू त्यो करोड जमिनै ओगट्न आएको भए त्यो सुकुम्बासी भएन, त्यो त हुकुमबासी नै भयो।
हो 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 हो
त्यस कारण उहाँहरूलाई चाहिँ जस्तो पहिले पनि हाम्रो डाक्टर बाबुराम भट्टराईको पालामा पनि केशव स्थापितले उनीहरूले त्यहाँ चाहिँ एपार्टमेन्ट्सहरू बनाइदिएको थियो होइन, उनीहरू चाहिँ त्यहाँ सर्न नमानेर फेरि यहीँ जबरजस्ती आएको हो।
हो 79 सालमा हो, 69 साल हो हो हो।
त्यस कारण त्यस्तो प्रक्रियाले उनीहरूले त व्यवस्थित ढङ्गमा
भन्नाले यो ढङ्गले बालेन सरकारले सुकुम्बासीलाई हटाएको छ नि, यो ठिकै छ प्रक्रिया?
हजुर ठिकै छ। एउटा सहर निर्माणमा एउटा त्यसरी चाहिँ नि सहरको बिचमा होइन कठोर, त्यो जस्तो ली क्वान you चाहिँ नि सिङ्गापुर बनाउनु ऊ कठोर, ऊ चाहिँ नि एकदमै ऊ पनि अधिशासक नभएको भए अधिनायकै हो, उहाँ पनि नायकै हो अझ।
ए अलिकति कठोर भएर लाग्नै पर्छ होइन, भावनाले देश बन्दैन।
अब बालेन चाहिँ नायक भएको छैन जस्तो लाग्छ, अधिशासक चाहिँ भएको छ, अधिनायक हुन सकेको छैन होइन।
हो हो
मैले सिकेलालको शब्द मैले यहाँ सापट लिएको हो, अधिशासक।
हो।
त्यस कारण अधिशासकको हिसाबमा त त्यहाँ त्यस्तो खालको सफा गर्नु त उहाँको चाहिँ मेयर हुँदाखेरि पनि गर्नु खोजे, तर मेयरको पावरले पुगेन
तर दुईजनाले आत्महत्या गरे, दुईजना पछि मऱ्यो भने चारजना त मरिसक्यो डाक्टर साहब।
होइन। यी कुराहरू चाहिँ
यी मानवीय जीवनको क्षति भइरहेछ, त्यसमा सरकार संवेदनशील हुनु पर्दैन?
होइन, अब त्यसमा संवेदनशील हुनुपर्छ। अब त्यहाँ त्यस्तो घटनाहरू हुन्छ, त्यहाँ चाहिँ नि तिनीहरूलाई उठाउँदाखेरिको अब त्यहाँ टेक्निकल्ली होइन त्यहाँ ध्यान नपुगेको हुनसक्छ होइन। अब त्यसमा चाहिँ गभर्मेन्टले कम्पेन्सेट गर्ने, अब त्यो प्रोसेस भनेको त्यही त हो नि होइन। मरेको मान्छेलाई जिराउन त सक्दैन, तर उसको पनि केही कमजोरी होला नि त होइन।
हो
त्यो त्यसै यहाँ त के छ भने केही भयो भने हत्या सजिलोसित देखाउने होइन, हाम्रो के अरे हत्या गरेर देखाउने भन्छ नि आफै।
हो
अब त्यस्तो मानिस मानसिकता पनि हुन्छन् होइन, आत्महत्या गर्ने कुरा पनि त्यहाँ पनि हाम्रो समाजको सामाजिक जुन शिक्षाको कमजोरी पनि हो होइन।
आत्महत्या गरेर हो हो
तर गभर्मेन्टले त्यसलाई चाहिँ नि जुन गभर्मेन्टको हैसियतले गर्नुपर्ने होइन रेस्पोन्स चाहिँ गर्नुपर्छ।
हो
अब तर चाहिँ अरू सबैलाई व्यवस्थित भनेको उहाँहरूलाई बसोबासको जुन व्यवस्था गर्ने छ सरकारले आफ्नो ठाउँमा एउटा गर्ने हो।
हो
तर उहाँहरूले त्यो जग्गा ओगटेर अब सुकुम्बासी भन्ने जग्गा पाएपछि बेचेर फेरि बिजनेस गर्ने त्यस्तो धेरै घटनाहरू पनि छ नेपालमै भएको छ।
जे गर्दैछ ठिकै गर्दैछ सरकारले। अब
ठिकै छ, त्यस्तो गर्नैपर्छ, किनभने सहरलाई चाहिँ एउटा व्यवस्थित ढङ्गले लैजानलाई अब अति कहीँ कहीँ चाहिँ नि उसले अतिको अति गरेको कुराहरूमा चाहिँ नि त्यसको विरोधमा सरकारले फेरि त्यो अति पनि गर्नु हुँदैन। तर जहाँसम्म लाग्छ यो खोलाको किनारको जुन चाहिँ छ त्यो एउटा सफा सुग्घर र एउटा व्यवस्थित होइन सेवाहरू सुविधाहरू लैजाने उसमा त्यो चाहिँ सफा गरेको ठिकै छ मलाई त।
ठिकै छ डाक्टर साहब। भनेपछि अब 1.5 महिनापछि भयो सरकार, तपाईँले अब तपाईँलाई चाहिँ खास के के निर्णयहरूले के के काम चाहिँ सरकारको राम्रो लाग्यो अलिकति भनिदिनु। तपाईँले राम्रो भन्नाले यो ढङ्गले यो सरकारको बारेमा तपाईँले व्याख्या गरिराख्नु भएको छ, के के निर्णयहरूले चाहिँ यो सरकारले राम्रो गर्दैछ भन्ने छनक दिएको छ तपाईँलाई?
हजुर होइन, अहिले त राम्रै गर्दैछ उसले, नयाँमा चेन्ज, पुराना जुन चाहिँ ढिला सुस्ती होइन भनौँ न कुशासनका कुराहरूलाई अहिले त उसले फास्ट ढङ्गले, अहिले जस्तो म सुन्दैछु अहिले पासपोर्ट लिने लाइसेन्स लिनेहरू चाहिँ एकदमै फटाफट भइरहेको छ। पहिले चाहिँ 2 महिना 3 महिना कति लाग्थ्यो अरे, अहिले 4-5 दिनमै त्यो आउँछ भनेको छ। साधारण जनतालाई चाहिने त
कतिपयले फेरि लाइसेन्स मैले पाएकै छैन भन्नेहरू पनि छन् हुन त।
2-4वटा त्यस्तो केसेस हो र, तर प्रायः जसो मान्छे खुसी भएर चाहिँ मैले पहिले यस्तो नभएको मलाई 4 दिनमा मैले पाएँ, मैले त हिजो त्यस्तो भनेर सबैको कुराहरू आइरहेको जनताको उसमा चाहिँ नि
ए भनिरहेछन् होइन? ए मान्छे सार्वजनिक सेवामा पनि अहिले प्रभावकारी भइरहेछ।
मुख्य पहिले चाहिँ इम्प्रुभ गर्नु खोजेको बालेन शाहले हाम्रो त्यो के पार्टीभित्रको कसले बोलिरहेको थियो कि उसले यो विकास सिकास त्यो निर्माणतिर भन्दा पनि अहिले सुशासन सुशासन मात्र भनिरहन्छ, सार्वजनिक सेवा भनेर उसले प्रायोरिटी चाहिँ अहिले होइन बालेन प्रधानमन्त्री भएपछि सबभन्दा पहिलो प्राथमिकता हो।
हो, सार्वजनिक सेवामा अलिकति चुस्त दुरुस्तता हो। हो हो
त्यो प्राथमिकताको कुरा हो भने पहिले कुन गर्ने भन्ने कुरा हो। पहिले चाहिँ नि यो जुन चाहिँ जनताले चाहिँ नि अनावश्यक यो भनौँ न 2 घन्टामा हुने कामलाई 20 दिन लगाइदिने होइन, अनि घुस पैसा दिनुपर्ने, घुस खुवाउनु पर्ने, यी सब कुराहरूलाई चाहिँ रखाउनु साधारण जनतालाई चाहिँ राहत हुने चाहिँ त्यो हो कि मेन।
हो हो, छिटो प्रभाव पर्ने जनतालाई होइन,
उसले ठुल्ठुलो ठेक्का छिटो प्रभाव पर्ने, उसको दैनिक एउटा समस्यालाई चाहिँ तुरन्त समाधान गर्ने छ समस्याहरू हो। अहिले अब समस्या भनेको बजारको भाउहरू अहिले गभर्मेन्टले गर्नु, महँगीको कुराहरू गभर्मेन्टले गर्न सकेको छैन।
महँगी नियन्त्रण कुराहरू छन् नि।
हुन त अलिकति फेरि यो इरानमा भएको युद्धले पेट्रोलियमको कुराहरू छ, तर पेट्रोलियमको कुराहरूले गर्दा त्यति साह्रो फेरि एकैचोटि ठुलो महँगी हुनुपर्ने, त्यहाँ फेरि अब यहाँ व्यापारीहरूले होइन अथवा यो कालोबजारी चाहिँ यहाँ एउटा ठुलो छ, त्यो चाहिँ अब यो बालेनको सरकारले त्योसँग त्यो क्षमता छ कि छैन यहाँका यो यहाँ चाहिँ जुन बजारमा होइन बजारमा चाहिने सामानहरू सही मूल्यमा उपलब्ध गराउने, किनभने महँगो छ।
हो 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 हो, कालोबजारीको कुराहरू छ, त्यसलाई नियन्त्रण गर्नुपर्ने चुनौती।
किनभने अहिले किसानले चाहिँ नि होइन केरा चाहिँ नि उसले बेच्छ दर्जनको 50 रुपियाँमा, तर यहाँ चाहिँ 300 रुपियाँ छ बजारमा।
हो
भनेपछि यो 50बाट 250 रुपियाँको जुन चाहिँ त्यो त अति नै हो नि त होइन।
हो हो हो,
अब सरकारले चाहिँ इन्डियाको केरा रोकेर नेपाली केरा उत्पादनलाई फाइदा होस् भनेको, अब अस्ति 10 रुपियाँमा पाउँथ्यो भने अहिले चाहिँ 20, 30, 50 रुपियाँ पाएको छ भनौँ न, अलिकति त पाएको छ। तर बजारमा फेरि त्यहाँ अस्ति पहिले 100 रुपियाँमा पाउँथ्यो भने अहिले 300 रुपियाँ परेको छ। भनेपछि यो सानो एउटा राम्रो काम गर्न खोज्दाखेरि फेरि यो कालाबजारिया अथवा यो व्यापारीहरूले यो चाहिँ सरकारको जुन चाहिँ नियन्त्रण गर्न नसके, त्यो सरकारले त्यो चिज नियन्त्रण गर्न चाहिँ अब मेरो चाहिँ मैले देखेको चाहिँ अहिले त्यो किनभने त्यसमा किनभने अब धेरै अब सारा चिज महँगो भएको छ नि त, डबल डबल भएको छ होइन, हरेक चिजमा डबल प्राइस भएको छ।
त्यसमा चाहिँ अलिकति सरकार अग्रसर भएर लाग्नु पर्यो। हो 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 हो, भन्नाले यो यसमा चाहिँ सरकारको अलिक ध्यान नपुग्यो
त्यही त, किन बालेन सरकार आउनुभन्दा अगाडि भनौँ न 150 रुपियाँमा पाइने चिज अहिले 300 रुपियाँ तेल।
होइन। तेलै हेर्नुहोस् त 157 61 थियो, अहिले 219 रुपियाँ भयो।
त्यस कारण त्यो एकातिर बनाउँदै गयो अर्कोतिर
अब अहिले इरान अमेरिका इजरायल युद्ध पनि अहिले पहिला जस्तो चर्का छैन, अहिले त अलिक शिथिल छ होइन, त्यति आक्रमणको घटनाहरू सुनिएको छैन, त्यसो चाहिँ घट्नुपर्ने हो।
होइन, त्यसको प्रभाव चाहिँ पर्छ तपाईँको।
हुन त स्टेट अफ हर्मुज अहिले पनि अब जलमार्ग बन्द भन्ने कुराहरूले प्रभाव परिरहेको छ होइन।
त्यसले केही न केही, तर त्यसको प्रभाव चाहिँ नि यहाँ 50 रुपियाँ जाने चाहिँ नि 300 रुपियाँ पुग्ने त हुँदैन नि। तेलको जुन ट्रान्सपोर्टेसनको कस्ट चाहिँ बढ्छ, तर त्यो ट्रान्सपोर्टेसनको कस्ट चाहिँ नि हुँदैन, त्यसमा 10-20% बढ्ला अथवा तेलको जुन असफल चाहिँ अझै सफल मतलब असफल भन्न पाइन्छ, उसले कोसिस गरेको छैन होला, उता त्यतातिर ध्यान पुगेको छैन होला होइन।
हो हो हो, भन्नाले डबलै बढ्ने त हुँदैन नि त है, झन्डै डबल जस्तो। मान्छे महँगी नियन्त्रण गर्नु चाहिँ असफलै हो यो सरकार।
त्यस कारण त्यो त अब यहाँको अलिकति त बोर्डरको कुराहरू ध्यान पुगेको छ, त्यसले चाहिँ नेपालको उद्योग र उसमा नेपाली उत्पादनमा त्यसमा त अलिकति फाइदा नै हुन्छ नेपाली व्यापारीहरूलाई।
हो, सरकारको नीति तथा कार्यक्रमलाई चाहिँ कसरी हेर्नुभयो त? राम्रै छ यो नीति कार्यक्रम?
अब अहिलेलाई एउटा सामान्य नै हो यो, त्यति साह्रो कुनै भनौँ न उल्टापुल्टा हुने खालको त होइन, यो अलिकति मार्जिनल इम्प्रुभमेन्ट, अलिकति इफिसियन्सीको कुराहरू, किनभने अनावश्यक योजनाहरू कटौती गरेर एउटा फोकस गर्न लागेको छ, त्यो पनि स्वाभाविक हो।
हो
यसमा धेरै नकारात्मक या धेरै सकारात्मक कमेन्ट गर्नुपर्ने छैन। यो अहिलेसम्म नियमित चलिरहेकोमा अब नेपालसँग त्यत्रो ठुलो बजेट पनि छैन नि, ठुलै काम गर्नलाई, ठुलै चाहिँ नि एनाउन्स गर्नलाई होइन। अब तपाईँको पहिले चाहिँ भनौँ न हाम्रो विकास बजेट खर्चै गर्न नसकेको ठाउँमा उसले चाहिँ अलिकति यो प्रक्रियाहरूमा इम्प्रुभ गर्न सक्यो भने भनौँ न हामीसँग अब कति 10-20 खरबको चाहिँ नि प्रोजेक्ट बजेट छ, 25%, 25%को चाहिँ नि भनेको चाहिँ 5-6 खरब पनि खर्च गर्न नसकेर हाम्रो अब त्यो 5-6 खर्ब
हो, 18-19 खरब हुन्छ। हो हो हो, त्यसमध्ये 8-10 खरब त त्यो रेमिट्यान्सबाटै भित्रिन्छ, 10 खरब त 5-6 खरब मात्रै हो नेपालको राजस्व सबैबाट आउने भनेको त ऋणबाट।
त्यही त। त्यस कारण चाहिँ हाम्रो होइन, त्योभन्दा पनि विकास निर्माणमा जुन एलोकेटेड बजेट हो त्यो नै खर्च नहुने, बरु चाहिँ के छ भने विकास बजेट चाहिँ नपुगेर खर्च बरु त्यो साधारण खर्चमै बढी गयो।
ए हो, विकास खर्च नै हो, विकास बजेट नै खर्च नहुने, साधारण खर्चमै बढी हुने, यही तलब भत्ता यतै
त्यस कारण चाहिँ कर्मचारी कटौती गर्ने, यो बेकारको यो ट्रेड युनियनहरूले चाहिँ अनावश्यक चाहिँ इफिसियन्ट, यो स्टुडेन्ट युनियन र ट्रेड युनियनहरू त नेपालको विकासको एउटा एकदम अवरोध हो नि त, बाधक हो नि, इफिसियन्सी खतम पार्ने, जहाँ पनि डिस्टर्बेन्स गर्ने कुराहरू हुने, उनीहरूले चाहिँ नियमित प्रक्रियामा हाबी हुने, इन्फ्लुएन्स गर्ने, इन्टरभेन गर्ने, जस्तो कर्मचारी तन्त्रमा होइन हात पार्ने।
माग राख्ने होइन, बाधकै हो। हो, सरकारको बजेट अनावश्यक रूपमा हात पार्ने होइन।
अब त्यहाँ चाहिँ अब एमालेको अब कर्मचारी
हो, कर्मचारीको वृद्धि भन्नाले यहाँ विद्यार्थीको हकहितको लागि भन्ने, कर्मचारीको वृद्धि विकास भन्ने, तर आफ्नै खल्तीमा मोड्ने, पार्टीको आडमा अनि सत्ताको दुरुपयोग गर्ने,
तर सरकारले पार्टी पछि युनियन चाहिँ बनाउन रोक लगाउन खोजेको हो।
यो ठिक हो होइन। तर अदालतले उल्टाइदियो, हेर्नुहोस् त।
तर सेन्ट्रल तर कर्मचारी युनियन त छ नि त, त्यसमा एमालेको छुट्टै के अखिल के के भनेर त्यहाँ हरेक पार्टीको आफ्नो आफ्नो फेरि छुट्टै छुट्टै, विद्यार्थीहरूको पनि के अखिल रे क्रान्तिकारी रे के के भनेर अनि झगडा गर्ने होइन।
हो, अखिल नेपाल ट्रेड युनियन महासङ्घ के के हो, अनेर सबै अखिल नेवी सङ्घ अन्य सबै छैन।
त्यो होइन, एउटा विद्यार्थी युनियन त छ नै छ नि त होइन, त्यस्तै कर्मचारी युनियन त छँदैछ।
सोभियु त छ, सोभियुहरू छ, तर यिनीहरूले नै अब प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन, गणतान्त्रिक आन्दोलन भन्नाले व्यवस्था परिवर्तन आन्दोलनमा निर्णायक भूमिका खेले भन्नाले जस्तो अब तेल अब महँगी नियन्त्रणको लागि सरकारलाई खबरदारी गर्ने कुराहरूमा त विद्यार्थीले अग्रगामी भूमिका, अग्रणी भूमिका अथवा अग्रपङ्क्तिमा रहेर अग्रमोर्चामा रहेर काम गरे भन्नेहरू पनि छन्।
तर त्यहाँ
त्यो हिसाब विद्यार्थी खारेज गर्नु हुँदैन भन्नेहरू पनि छन्।
त्यो होइन त्यस बेला पार्टीहरू नै प्रतिबन्धित थियो होइन, राजाले चाहिँ डाइरेक्ट शासन चलाइरहेको थियो।
ओहो
त्यस बेला चाहिँ नि अरू उपाय नै भएन, त्यही मात्र काम, किन पार्टीहरू प्रतिबन्धित थियो।
हो
अहिले त पार्टीहरू खुला छ त, फेरि त्यहाँ ट्रेड युनियन मार्फत चाहिँ नि राजनीति, पार्टी राजनीति गर्नुपर्ने, विद्यार्थी युनियन मार्फत पार्टी राजनीति गर्नुपर्ने होइन, शिक्षक युनियनहरूको मार्फत पार्टी राजनीति गर्नु, पार्टीहरू खुला नहुँदाखेरि होइन यिनीहरूले चाहिँ नि भूमिका खेलेका थिए।
ओहो हो ओहो ओहो
त्यो त त्यो स्वाभाविक हो, त्यो राम्रो हो, किन पार्टीका मान्छेहरू अगाडि आउनु पाउँदैन थियो।
हो
तर अहिले त पार्टीहरू नै खुला भइसकेपछि फेरि त्यो पार्टीको चाहिँ नि हरेक ठाउँ ठाउँमा पार्टीको चाहिँ नि उ गरेर या त यो के छ माकुराको जाल जस्तो यता पनि चल्न नसक्ने उता पनि चल्न नसक्ने।
हो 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 मान्छे अवरोधक जस्तो भयो यिनीहरू।
त्यसैले त अहिले 35 वर्ष यो 35 वर्ष
अब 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 खास यिनीहरूको सान्दर्भिकता छैन।
काम छैन अहिले। तर उनीहरूको चाहिँ ठिक छ, जेन्युइन रूपमा कर्मचारी युनियन त रहन्छ नि त, तर पार्टीको हरेक पार्टीको कर्मचारी युनियन हरेक अफिसमा होइन, एमाले कर्मचारीको अफिस, कङ्ग्रेसको कर्मचारीको अफिस भनेर अहिले छ नि, अफिसमा त्यो कोठै ओगटेर यहीँ अब बर्मलको यसमा चाहिँ 3-4वटा कर्मचारीहरूको चाहिँ अब छुट्टा छुट्टै।
हो हो हो, यही सडक विभागमा छ अब
अब त्यस्तो खालकोले त देश विकास गर्ने हो कि ती पार्टीका कर्मचारीहरूको लागि मात्र पाल्ने हो?
भने यो पनि एकदम राम्रो निर्णय हो सरकारको होइन।
एकदम त्यो त गर्नै पर्ने परिस्थिति हो।
भरे सर्वोच्चले उल्टाइदियो, त्यो फरक विषय
अब त्यो सर्वोच्चले चाहिँ त्यस्तोमा पनि किन हात हालेको हो भने सर्वोच्चले के गर्न खोजेको, देश विकासप्रति उसको जिम्मेदारी छ कि छैन, राष्ट्र निर्माणमा चाहिँ नि त्यसले विवेक पुर्याउन सकेको छ कि छैन, जे पनि चाहिँ नि उसमा आफ्नो गरेको छ। त्यस कारण अहिले क्वेसन चाहिँ नि सर्वोच्चका चाहिँ नि न्यायाधीशहरूको जुन चाहिँ निर्णय न्याय गर्ने जुन फैसला गर्ने उसमा चाहिँ नि उहाँहरूले आफ्नो व्यक्तिगत अहम त्यहाँ चाहिँ नि अथवा पार्टीहरूको चाहिँ नि एजेन्डाहरूलाई बढी उनीहरूले फोकस गरेको हो कि। त्यस कारण चाहिँ अहिले यो जुन चाहिँ नयाँ प्रधानमन्त्री प्रधान न्यायाधीश बन्ने आएको त यो चाहिँ सकारात्मक जस्तो लाग्छ कि एउटा एटलिस्ट यो पुरानो जुन ब्याकलगहरू छ नि, पुराना ती इनइफिसियन्सिजहरूलाई चाहिँ हटाएर एउटा नयाँ सुरुवात गर्न सकिन्छ कि भन्ने कुराहरू अब हुनसक्छ। यो अहिले नयाँ प्रधान न्यायाधीशले नै फेरि सबै गर्ला भने पनि भन्न सकिँदैन, उहाँलाई पनि काम गर्न सक्छ कि सक्दैन होइन, किनभने त्यो उहाँ आउने बित्तिकै सारा चिज क्लिन हुने पनि होइन, हजुर
हो, तर व्यक्ति अनुसार फरक चाहिँ पर्छ होइन, निर्णय क्षमतामा, विवेकमा।
फरक पर्छ। तर एउटा लेजिटिमेसी पाउँछ नि त, परिवर्तन ल्याउनलाई उसले एउटा आधिकारिकता पाउँछ, त्यसले इनएफिसियन्सीमा अलिकति।
हो हो
तर उसको त्यो नयाँ प्रधान न्यायाधीशले पनि कतिको हिम्मत गर्छ अब होइन अगाडि लैजानमा। अब नबन्नु पनि सक्छ नि होइन।
डाक्टर साहब, अब हामी अन्त्यमा पनि छौँ। डाक्टर साहब, हर्क साम्पाङको यो भूमिकालाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? तपाईँ त विज्ञ भन्नाले एक ढङ्गले विज्ञहरूको छलफलमा सुझाव होइन सल्लाह दिने विषयमा पनि तपाईँ अब हर्क साम्पाङ कार्यक्रममा पनि पुग्नु भएको थियो, एक महिना भयो होला त्यो कार्यक्रम।
हजुर
अहिलेसम्मको उनको गतिविधि हेर्दा के देखिन्छ?
होइन, अहिले ठिकै छ।
जस्तो शुक्रबार उनले विभिन्न चारवटा कुराहरू ल्याएर, जस्तो अब सुकुम्बासीमा न्यूनतम मानवीयता पनि देखाएन, बजेट भन्नाले अब प्री बजेट छलफल गरेको कार्यक्रम अब अगाडि बढ्दैछ, त्योभन्दा नीति कार्यक्रम प्रस्तुत गर्दाखेरि राष्ट्रपतिलाई अपमान गरेको कुराहरू अथवा संसदमा सम्बोधन गर्न नआएको कुराहरू, सीमामा नखडाएर सुकुम्बासीलाई चाहिँ सुकुम्बासी त्रासित बनाएको कुराहरू भन्नाले एक ढङ्गले विभिन्न चार कारण देखाएर शुक्रबार चाहिँ प्रधानमन्त्री बालेन शाहको भन्नाले उनले विज्ञप्ति मार्फत राजीनामा नै मागे। कसरी हेर्नुभयो हर्क साम्पाङको यो कुरालाई चाहिँ?
अब मैले पहिले पनि अस्ति पनि भनिरहेको थिएँ, हर्क साम्पाङ नै अहिलेको चाहिँ प्रमुख प्रतिपक्षी भनेको उहाँ नै हो होइन, किनभने अरूसँग नैतिक त्यो
हो नैतिक आधार छैन होइन प्रतिपक्षी रहने,
आधार छैन, तर आधार छैन फ्रेस एउटा सानो पार्टी भए तापनि ऊ प्रतिपक्षको उसमा उहाँले बोलेको भोइस चाहिँ त्यहाँ चाहिँ त्यसका पुगेको पनि छ होइन।
हो स्ट्रङली।
उहाँको भोइसलाई चाहिँ सबैले मिडियाले पनि एटेन्सन गरेको छ। त्यो चाहिँ उहाँको कामै हो, प्रतिपक्षको काम।
हो हो
कहिलेकाहीँ प्रतिपक्षले चाहिँ नि धेरै तार्किक र त्यो न्यायाधीशले जस्तो फैसला गर्ने होइन, उसले चाहिँ जनताको मनोभावलाई चाहिँ त्यहाँ अलिकति एक्सट्रिममा गएर पनि अभिव्यक्ति गर्ने हो।
हो हो
तर त्यो एउटा एक्सट्रिम भनेको मतलब त्यो वाच डग पनि हो।
हो हो
त्यस कारण उहाँ सुकुम्बासीमा गएर चाहिँ त्यहाँ सुकुम्बासीहरूलाई अलिकति ढाडस दिने पनि हो अपोजिसनले, किनकि होप पनि त्यहाँ चाहिँ हाम्रो पक्षमा बोल्ने छ भन्ने कुरा पनि त्यो हो, किन एउटा गभर्नेन्सको प्रोसेसमा अपोजिसनको काम थियो।
हो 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 हो
प्लस चाहिँ नि गभर्मेन्टको चाहिँ नि अलिकति त्यो टाइटलाई चाहिँ अलिकति बेलुनमा पाल पार्ने पनि हो कि अलिकति अलि हलुका पारिदिने पनि हो क्या, किनभने रेस्ट्रिक्ट न हो।
हो हो धेरै धेरै रेस्ट्रिक्ट नहो, हो अलिकति अलिकति उदार भएर काम गर।
त्यस कारण होइन, त्यो गभर्मेन्टलाई पनि सरकारलाई पनि सहयोग हो कि त्यो, किनभने सरकारले मात्र गर्यो भने नेगेटिभ हुन्छ, बिचमा एउटा आएर उसको पक्षमा सरकारसँग कुरा पुर्याइदिने भन्ने खालको हो।
हो
त्यो काम चाहिँ राम्ररी गरिरहेको छ होइन। अब कतिपय कुराहरू अब एउटा गेस्चर हुन हाम्रो सामाजिक बडी ल्याङ्ग्वेजको कुराहरू, जुन अपमान र सम्मानका कुराहरू, अब बडी ल्याङ्ग्वेजमा हामी चाहिँ नि पुरानो त्यो हिन्दू जुन संस्कार छ होइन, निहुरिने नमस्कार गर्ने, अब बालेनले चाहिँ एउटा अर्को नयाँ संस्कार ल्यायो, छातीमा हात हाल्ने होइन, छातीमा हात हाल्ने र यहाँ दुईवटा हात चाहिँ छातीमा उ गरेर अलिकति अब उठे निहुरेको पनि देखिन्छ, छातीमा हात हालेर निहुरेर गएको छ होइन।
हो
त्यो गेस्चरहरू चाहिँ त्यो पनि बडी ल्याङ्ग्वेज। अब नयाँ बडी ल्याङ्ग्वेज, अब बालेन शाह एउटा कलाकार पनि हो होइन, ऱ्यापर हो, उसले त्यो कलाकार भनेकै बडी ल्याङ्ग्वेज हो नि त।
हो ऱ्यापर हो हो हाउभाउ सङ्केत हो,
हाम्रो नर्मल बडी ल्याङ्ग्वेज भन्दा फरक बडी ल्याङ्ग्वेज, डान्स गर्ने भनेको के हो, बडी ल्याङ्ग्वेज फरक फरक प्रतिभा, ताकि मानिसहरूलाई अलिकति नयाँ जुन चाहिँ होइन ऊर्जा दिने, सेन्सिटाइज गर्ने।
हो हामीभन्दा फरक प्रतिभा भएका कारण कलाकार बने हो, ऊर्जा दिने खालको नयाँ क्षमता प्रदर्शन गर्ने कुरा हो।
त्यस कारण उहाँ कलाकार पनि भएको हुनाले उहाँको बडी ल्याङ्ग्वेजलाई चाहिँ धेरै आलोचना गर्नु पनि, तर जाना जानै चाहिँ उहाँले चाहिँ त्यहाँ फालेर गएको अथवा के त्यस्तो हुन्छ नि, यो त अपमानै गरेको हो भन्ने खालको हो। तर जहाँसम्म लाग्छ उहाँले यसो हेर्दाखेरि जाना जाना अपमान गरेको चाहिँ होइन, तर उहाँले अलिकति नयाँ बडी ल्याङ्ग्वेज ताकि मानिसहरूलाई अलिक नयाँ ढङ्गले सोच्ने एउटा इम्प्रेसन
भन्नाले अब संसदमा सम्बोधन गर्न आएन, सार्वभौम यो सरकार भन्नाले प्रधानमन्त्री बिनाको सरकार हो भन्ने प्रश्न उठाएर गएको बुधबार उहाँ एकदमै आक्रोशित पनि हुनुभयो, राजीनामा दिए बालेन शाह भनेर भन्नुभयो।
होइन। त्यो अपोजिसनले होइन, पर्दैन, अपोजिसनले भनिरहने कुरा हरेक चिजमा चाहिँ गएर राजीनामा छ, त्यो त अपोजिसनको धर्मै थियो, दबाब छ, नैतिक दबाब पनि हो।
के छ राजीनामा दिनुपर्ने बेला भएको हो? ए त्यसले खबरदारी नै मिल्छ होइन? ए एउटा दबाब पनि हो, नैतिक दबाब सिर्जना गर्न पनि हो। राजीनामा दियो भने राजीनामा नै दियोस् भन्दा पनि अलिकति दबाब धक्का बढी होस् भन्ने पनि यो चाहना होला।
त्यो त अब त्यो भन्ने कुराहरू चाहिँ अपोजिसनले जहिले पनि अब त्यो भन्ने उसमा चाहिँ आउने हो, तर चाहिँ त्यसको रेस्पोन्स चाहिँ फेरि त्यो एकदमै त्यसको अपोजिसनै नआउने भयो भने फेरि होइन एउटा फिडब्याक पनि हो नि, स्वेच्छाचारी ढङ्गले जान सक्छ।
हो, स्वेच्छाचारी ढङ्गले सरकार जान सक्छ।
त्यसकारण त्यसलाई पनि अलिकति कन्ट्रोल गरेर त्यसको अहिले जुन चाहिँ संसदमा जुन अपोजिसनले गरिरहेको त्यो पनि राम्रै छ।
हो ए हर्क साम्पाङले भूमिका खेलेको सराहनीय नै छ।
मेरो विचारमा अपोजिसनले पनि आफ्नो राम्रो काम गरिरहेको छ, राम्रो छ, सराहनीय छ। अब अरूले पनि गरेको पनि अब जस्तो कङ्ग्रेसको उसले बोलेको होइन, संसद उहाँको पनि राम्रो छ, एकदम राम्रो छ, धेरै राम्रो छ।
संसदीय दलको नेता भीष्मराज आङदाम्मे एकदम संयमित भएर बोल्नु भएको छ, उहाँको पनि धेरै रुचाइरहेका छन् मान्छेहरूले। खुसबु ओलीले राम्रो बोलेका छन्, ज्ञानेन्द्र शाहीले राम्रो बोलेका छन् अहिले।
त्यसपछि इभन रामबहादुर बादलले बोलेको पनि राम्रो लाग्छ मलाई, किनभने उहाँले पनि एउटा त्यहाँ संसदमा चाहिँ हुन त उहाँको कुराहरू कति कट अफ गरेको होइन, तर उहाँले चाहिँ बोलेको छ नि त, मानिसहरू संशय जुन शङ्का छ जनताको बिचमा, त्यो शङ्कालाई चाहिँ उहाँले पार्लियामेन्ट भनेकै त्यो सबै कुराहरू एउटा व्यवस्थित ढङ्गले बोल्ने ठाउँ हो नि त होइन।
रामबहादुर बादल हो, ओहो हो, संसदको रेकर्डबाट हटाइएको छ कति। ओहो
त्यहाँ आर्मीको भूमिकालाई लिएर उहाँले बोल्नुभयो होइन, रासोपाको चाहिँ एक प्रकारको जमातको होइन अराजकताको बारेमा बोल्नुभयो, त्यो पनि उहाँले वास्तवमा छन् अलिकति मानिसहरूले शङ्का गरेको छ नि त होइन।
हो हो
अब सिंहदरबार चाहिँ त्यहाँ आर्मी हुँदा हुँदै कसरी जल्यो भन्ने कुराहरू आइरहेको छ नि त।
हो हो हो
त्यो त जनता मानिसले पनि सोधिरहेको कुरा हो, तर त्यहाँ पार्लियामेन्टमा त्यो कुरा बोल्नु त त्यहीँ त बोल्ने हो नि, कहाँ बोल्ने होइन?
सही हो, सही हो,
पत्रिकामा लेख्ने मात्र र कर्नर मिटिङमा बोल्ने मात्र होइन, मुख्य बोल्ने ठाउँै पार्लियामेन्ट हो नि।
सही
तर पार्लियामेन्टले त्यो बोलेकोलाई फेरि त्यो के अफ the record गर्यो भन्यो। अब त्यो पार्लियामेन्टको म्याच्युरिटी, पार्लियामेन्टले कतिसम्म खेप्न सक्ने बोलेको होइन भन्ने कुराको पनि क्वेसन।
हो, हो
जस्तो इन्डियामा पनि बीजेपी सरकारले राहुल गान्धीको चाहिँ बोलेको कुरा सबै डिलिट गर्छ होइन, तर पार्लियामेन्टमा त्यो त बोल्न पाउनु पऱ्यो नि त।
हो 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 अमर्यादित शब्दहरू बोल्न पाउनु
अभद्र शब्द व्यवहार लाग्नु भएन। जस्तो अब त्यहाँ चाहिँ नि हाम्रो अमरेश सिंहले त्यहाँ लुगा उतारेको छ नि, अब अहिले उही फेरि सिकाइरहेछ नि त्यहाँ।
हो
अब त्यो पार्लियामेन्टमा त्यसरी लुगा फुकाल्ने, अभद्र व्यवहार गर्ने होइन, बेन्चमाथि चढ्ने, त्यो
हो अशोभनीय व्यवहार गर्ने, अमर्यादित गर्ने कुरा चाहिँ छुट छैन।
चाहिँ हो। तर त्यस्तो त भएको छैन नि।
तर राजसभाकै अब गणेश पराजुलीले भरौटी सरौटी के के भन्दाखेरि त्यसमा आपत्ति पनि भयो होइन।
रामबहादुर बादलले बोलेर हजुर हजुर, अब त्यहाँ चाहिँ बोल्नेमा दुई चारवटा कुराहरू होइन, एउटा सभ्यता संयमता अपनाउनु पर्छ।
संयमता अपनाउनु पर्ने जस्तो देखिन्छ,
तर चाहिँ त्यो बादलले बोलेको चाहिँ त्यस्तो अभद्र र होइन, त्यो त एउटा राजनीतिक विषयवस्तु नै बोलेको हो नि त उहाँले।
हटाउनु पर्ने, संसदको रेकर्डबाट हटाउनु पर्ने त्यो अवस्था थिएन। हजुर।
हजुर
अब अन्त्यमा के छ, अब तपाईँ अब भन्नाले आदिवासी जनजातिको हकहितको लागि बुद्ध धर्मको एक ढङ्गले भनौँ न, त्यसमा पनि एक ढङ्गले सशक्त ढङ्गले भूमिका खेलिराख्नु भएको छ। बुद्ध धर्मको ज्ञान यो ढङ्गले बढाउनको लागि पनि, छर्नको लागि पनि, ज्ञान बढाउनुभन्दा पनि अब यो दुई तिहाईको सरकार अहिले गठन भएर 1.5 महिना कटिराख्दाखेरि संविधान संशोधनको पनि कुरा आइरहेको छ। तपाईँ आदिवासी जनजातिको हकहितको लागि पनि लड्ने व्यक्ति भएको हुनाले यो संविधानमा चाहिँ मूलभूत रूपमा आदिवासी जनजातिहरूको हकहितको लागि चाहिँ के के कुराहरू अलिकति तात्विक फेरबदल गर्नुपर्ने अथवा संशोधन गर्नुपर्ने के के कुराहरू देख्नुहुन्छ तपाईँले?
त्यहाँ केही कुराहरू छन् जुन चाहिँ हामीले जनयुद्धपछि जुन संविधान सभा भयो होइन, 10 वर्षको संविधानमा धेरै छलफल र बहसपछि इस्टाब्लिस गरेको अहिलेको संविधान एउटा कम्प्रोमाइज डकुमेन्ट हो, एउटा ब्यालेन्स डकुमेन्ट हो।
हो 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 हो
अब यहाँ फेरि अलिकति चरम एक्सट्रिमिस्टहरूले चाहिँ यसमा चेन्ज गर्न खोजिरहेको छ।
हो हो
अब केही केही चेन्ज, अब किनभने सरकारमा त्यहाँ 2/3 भएपछि होइन पास गर्न सक्छ नि त।
हो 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 हो
त्यस कारण त्यो रासोपा अब अरूभन्दा पनि त्यहाँ 2/3 पुग्ने भने रासोपा, अब रासोपाले यो संविधानलाई कसरी बुझेको छ होइन, स्पेसली अब हामीलाई जस्तो अब हामी अहिले आदिवासी जनजाति बौद्धिक व्यक्तित्वहरू पनि छलफल गरिरहेका छौँ होइन, त्यसमा चाहिँ हामीलाई सरोकारको विषय भनेको यो गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, सङ्घीयता, यो चारवटा कुरामा चाहिँ नि कम्प्रोमाइज हुन सकिँदैन।
हो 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 भन्नाले टसमटस हुन सकिँदैन। यो चाहिँ बटम लाइन हो होइन?
बरु बटम लाइन हो, बरु त्यहाँ चाहिँ के छ भने त्यो कम्प्रोमाइज गरेका छौँ हामीले होइन।
हो
जस्तो समावेशिता चाहिँ नि 40% मात्र हामीले राजनीतिक समावेशिता अहिले
होइन, अहिले त खसारेले पनि 30% दिया भएर अहिले त घट्यो नि पहिलाभन्दा। 72को भन्नाले 63को अन्तरिम संविधानभन्दा धेरै तल आयो 72 संविधान।
त्यसका बरु अब हामीहरू के छ भने पूर्ण समानुपातिक होइन, त्यतातिर जानु पर्यो।
ए त्यतातिर चाहिँ जोड रहन्छ हाम्रो।
बरु चाहिँ के छ भन्दाखेरि यो
यहाँ त पुरा समानुपातिक व्यवस्थै खारेज गरौँ भन्नेहरू पनि छन् नि डाक्टर साहब, त्यसमा चाहिँ त्यो प्रतिवाद गर्नु पर्यो।
हो त्यस्तो छ, त्यसका अब त्यो भयो भने चाहिँ फेरि यहाँ एउटा अनावश्यक होइन, एउटा समूहले अर्को समूहलाई दबाउने
भन्नाले एउटा नस्लको मात्रै राजसत्तामा हालिमाली हुन्छ।
एउटा नस्लीय शासन चाहिँ को विरोधमा छौँ, सबैको चाहिँ नि कमन एउटा यो देश सबैको हो भन्ने कुरा हजुर।
एउटा गार्डनमा फुलबारीमा पनि विभिन्न फुलहरू फुल्दाखेरि त्यसको सौन्दर्य फरक हुन्छ नि।
बरु चाहिँ हामीले के छ भन्दाखेरि विचारणीय चाहिँ प्रत्यक्ष निर्वाचित होइन राष्ट्र प्रमुख, जस्तो अहिले बालेनले खोजेको थियो नि त, त्यसमा उसले त्यो पार्लियामेन्टलाई वास्तै गर्दैन नि उसले, त्यो त उसको लागि अवरोध हो नि त।
हो,
ऊ त चाहन्छ कि छिटो फास्ट जाने भनेको त्यो डिक्टेटरले मात्र जान सक्छ नि त, केही समयको लागि त्यो आवश्यक किन होइन।
ए त्यो चाहिँ राम्रो हुन्छ। तर कतिपयले फेरि यहाँ संसदमा त बोल्न नआउने, हिजो प्रत्यक्ष कार्यकारी भन्यो बालेनले त अनुहारले पनि हेर्दैन होला हामीलाई भन्छ नि।
तपाईँको सिङ्गापुरलाई इक्जाम्पल हेर्नुभयो, ली क्वान you त 100% डिक्टेटरसिप हो नि, उसले डिक्टेटर गरेरै सिङ्गापुर बनायो भने त्यो ऊ नभएको भए सिङ्गापुर भन्ने राज्य जसले भन्दैन
अनि हो भावनाले बहने आँसु चुहाउने प्लित्त गर्ने हो भने कहिले नि देश बन्दैन।
सिङ्गापुर भन्ने देशै हुँदैन थियो, त्यो त मलेसियाको एउटा गाउँ भएर बस्थ्यो होइन।
हो अनि हो हो अनि अनि
त्यस कारण त्यस्तोलाई त एउटा चाहिन्छ नि एउटा बेसिक होइन शासनका कुराहरू इस्टाब्लिस गर्नलाई। त्यस कारण उहाँले पार्लियामेन्टमा डिस्कसन के हुन्छ कसो हुन्छ भन्ने कुरातिर उहाँले चाहिँ वास्ता गरेको छैन। ल ठिक छ, मन्त्रीहरूले गर्नुहोस् होइन, जस्तो अहिले अब आर्थिक यो नीतिका कुराहरू चाहिँ स्वर्णिम वाग्लेले होइन जवाफ दियो, राम्रै जवाफ दिएको छ उहाँले पनि होइन।
हो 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 हो
एउटा रासोपाको एउटा पार्टीको पोजिसन त सायद बालेनले भन्दा उहाँले राम्रो बोल्नुभएको छ। अब बालेनले बोल्न नजान्दैमा चाहिँ त्यो प्रधानमन्त्री हुन नसक्ने भन्ने कुरा छैन।
डाक्टर साहब अब हो के भन्दै हुनुहुन्छ?
चेन्ज त्यस कारण चेन्ज अहिले चाहिँ कसो भने चेन्जको चाहिँ उहाँले टोटल चेन्ज होइन, समग्र परिवर्तनको चाहिँ नि दिशातिर लागेको छ। त्यस कारण त्यो पुराना कुराहरू चाहिँ अवरोधको रूपमा उहाँले, अवरोध पनि हो होइन, अहिले देखियो नि त पुराना मान्छेहरू टिक्नलाई चाहिँ अनेक किसिमको यहाँ होइन बहसहरू चलिरहेको छ।
हो हो हो
अब एक राउन्ड त पुराना कुराहरू चाहिँ नि होइन अब जनताले चुन्ने हो भने जनताले चुनिसक्यो नि त। त्यस कारण यो हामीले चाहिँ अहिले संविधान संशोधन चाहिँ अलिकति रिस्की, अलिक खतरा, धेरै मानिसहरूको त्यसैमा खेल्ने। अब रासोपाले चाहिँ नि अथवा बालेनले रवि लामिछानेहरूले संविधान कस्तो बनाउँछ, कहीँ कहीँ शङ्का कि फेरि पुरानै पञ्चायत व्यवस्था ल्याउन खोजेको जस्तो पनि देखिन्छ होइन।
हो। ए त्यसमा चाहिँ हामी सजग सचेत भएर लाग्नु पर्यो, सशक्त प्रतिवाद प्रतिरोध गर्नु पर्यो।
अब फेरि अब यहाँ धर्मको सवालमा चाहिँ नि फेरि होइन, जस्तो अहिले प्रधानमन्त्रीको शपथ ग्रहणमा जुन चाहिँ होइन ब्राह्मणहरू र लामाहरू ल्याएर धार्मिक, त्यो त धर्मनिरपेक्ष राज्यमा फेरि कि चाहिँ नि सबै धर्मको त्यहाँ ल्याउनु पर्ने होइन, क्रिस्चियन पनि मुस्लिम पनि होइन।
एक ढङ्गले पण्डितै भयो होइन। हो हो
तर त्यस्तो गरिकन दुईवटा धर्मलाई मात्र उ गर्दाखेरि यहाँ फेरि धार्मिक जुन चाहिँ एउटा डेमोक्रेटिक नर्म हो, यो धर्मनिरपेक्ष सेकुलरिजमलाई चाहिँ गर्नु खोजेको कि।
हो हो हो
अनि समानुपातिकमा चाहिँ अलरेडी अहिले समानुपातिकै छैन, अहिले जम्मा समानुपातिक भनेको जम्मा 30%मा समानुपातिक छ, किनभने तपाईँको 10% त फेरि खस आरीमै छुट्याएको छ, 40मा 60% त खस आरीकै जस्तो भयो पुराना पार्टीहरूले।
हो अनि अनि हो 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 हो
तर चाहिँ पुरानो पार्टीहरूमा पनि त्यो जुन किसिमको इलेक्सनले अहिले त्यहाँ जितेर आएकाहरू ब्राह्मणहरू कम जित्यो नि त, एमाले र कङ्ग्रेसमा, के अरे माओवादीमा पनि जनजातिहरू यत्रो धेरै जितेर आयो।
हो
अहिले त अब तपाईँको प्रमुखहरू पार्टीमा त उही आङडम्बे भन्ने होइन आयो, यता फेरि
हो लिम्बू रामबा थापा बादल थापा मगर मगर हो त्यो उहाँ
राभा बादल आयो होइन, अब यहाँ हर्क साम्पाङ आयो, तपाईँको राई लिम्बू मगरहरू नै आइरहेछ। अब खालि यो हाम्रो बुढा प्रचण्ड चाहिँ उहाँ नायक र उहाँले वर्षमान पुनलाई हालेको भए त्यहाँ त सबै अपोजिसनमा जनजाति हुन्थ्यो नि होइन होइन।
हो ओ त्यहाँ पनि होइन। ए हो अहिले झन्डै त्यहाँ देखेँ।
अब त्यो चिज देख्न नसक्ने होइन, भनौँ न नस्लवादी ब्राह्मणवादीहरूले। त्यस कारण चाहिँ यो अब जम्मा 30% मात्र अहिले समानुपातिक छ नि त हो।
ओहो
रासोपामा फेरि त्यहाँ बाहुनकै बढी वर्चस्व छ, 50-60 जना त 50% 60% त बाहुनै जितिरहेको छ।
ओहो
तर त्यहाँ चाहिँ त्यो रूप चाहिँ देखाएको छैन अहिलेसम्म।
हो यो त्यसमा अलिकति ध्यान दिनु पर्यो होइन।
तर त्यसमा प्रभावित फेरि उनीहरूले उ गरेर अब एउटा त फेरि राजाले नै ल्याउने हो कि भन्ने कुरा पनि शङ्का छ होइन।
हो त्यस्तो पनि देख हो हो
अब त्यसो भयो भने अरू समानुपातिकमा
होइन, त्यो कदम भयो भने के अर्को फेरि विद्रोह सडक आन्दोलन हुन सक्छ?
अनि फेरि यिनीहरू त त्यो चाहिँ के हुन्छ भन्ने अर्को कुरा हो, देशै नरहन सक्छ।
ए
यहाँ द्वन्द्व बढी भयो भने भारतले लिन्छ। अब भारतमा अहिले तपाईँको भारतको इन्डियाको सोसियल मिडियाहरू पनि नेपाललाई लिने, भारतले चाहिँ नेपाललाई चाहिँ त्यस बेला नै लिनुपर्ने, अहिले लिने।
ए
जस्तो अहिले बिहारको चाहिँ चिफ मिनिस्टर हुने बित्तिकै के बोल्यो भने नेपाल त भारत के अरे नेपाल त बिहारमै मिलाना चाहिए भन्यो।
अनि हो
अब ठाडै भन्यो, नेपाललाई बिहारमा मान्यो भने अनि बिहार जस्तै विकास हुन्छ अरे नेपाल के।
हो
उसले के छ भने बिहार चाहिँ नेपाल चाहिँ बिहारभन्दा पनि खतम छ, नेपालको विकास गर्नु छ भने बिहारमा गाभ्नुपर्छ भनेर भन्यो।
खतम भयो त।
त्यसपछि यो 2 वर्ष एक जेन्जीको आन्दोलन 6 महिना अगाडिको होइन, त्यहाँ चाहिँ नि एउटा फेमस एउटा पडकास्ट छ 4 जनाको छ, त्यसमा रञ्जित रे यहाँको पूर्व राजदूत, उसले त्यहाँ भन्यो कि नेपाल र भारतमा केही फरकै छैन, नेपाल छुट्टै देश हुनुपर्ने कुनै आधारै छैन, आशय चाहिँ भारतमा गाभ्नुपर्छ भन्ने आशय।
पूर्व भारतीय राजदूत, नेपालका लागि पूर्व भारतीय राजदूत, सभ्यता नै यहाँ नेपालको केही छैन भन्ने कुरा, हिन्दू पनि हाम्रै हो भन्ने कुरा गरेको उनले।
त्यस कारण मैले यहाँ ब्राह्मणवादी मित्रहरूलाई चाहिँ यही खतरा चाहिँ नि मैले देखाउनु छ कि नेपाल र भारतमा यही हिन्दू राज्यको कुराले गर्दाखेरि अनि त्यसपछि एउटै हो भनेर अहिले चाहिँ त्यो कुराहरू अहिले आइरहेको छ होइन।
त्यो हिन्दू राज्य बनायो भने त भोलि यही हो मूल भनेर उनीहरूले गाभ्न सक्ने। हो हो हो
नेपाललाई चाहिँ नि अहिले इन्डियाको सारा मानिसहरूको चाहिँ नेपाल एक जमानामा इन्डियाकै थियो भन्ने कुराहरू पनि बोल्छ उनीहरू होइन, नेपालका अङ्ग के अरे भारतका अङ्ग थाहा भनेर, त्यो त होइन।
हो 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 नेपालभन्दा पछि जन्मेको देश हो नि, स्वतन्त्र भएको देश, 1947मा स्वतन्त्र भएको देशले।
त्यस कारण इन्डियामा एउटा मानसिकता अहिले चाहिँ
अनि
अब इन्डिया भनेको यस्तो खालको देशको रूपमा अहिले बाहिर इमर्ज भएको छ, उनीहरू पाकिस्तानलाई पनि उ गर्ने दुःख दिने, बङ्गलादेशलाई पनि, नेपाललाई पनि, श्रीलङ्कालाई, चारैतिरलाई चाहिँ
भारतीय सेना प्रमुखले हिजो मात्रै के बोल्यो भने अब आतङ्कवादी गतिविधि बढाइराख्यो पाकिस्तानले भने नक्सा मात्रै सीमित पर्छ, अब इतिहासमा हुने कि नक्सामा हुने त्यो पाकिस्तानले अब निर्णय गर्नुपर्छ भन्ने कुरा भारतीय सेना प्रमुखले हिजो मात्रै चेतावनी दियो पाकिस्तानलाई।
त्यस कारण इन्डियामा चाहिँ सरकारमा बस्ने पार्टीहरूमा चाहिँ यो मानसिकता बढिरहेको छ, नेपाललाई चाहिँ गाभ्ने मानसिकता।
हो
त्यस कारण अहिले यहाँ चाहिँ यो अहिले जुन चाहिँ छ हामी सार्वभौम र इन्टरनेसनल उसमा हाम्रो पोजिसन राम्रो छ यो संविधानले होइन, यो सेकुलर गणतन्त्र होइन, त्यसपछि समानुपातिकले गर्दाखेरि, समावेशिताले गर्दाखेरि वर्ल्डमा हाम्रो इज्जत राम्रो छ।
हो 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 हो।
ए यहाँ माइनोरिटिजहरूलाई पनि यस्तो प्रावधानबाट होइन मेन स्ट्रिमिङ गरेको छ भन्ने कुराहरू।
तर यहाँनिर त डाक्टर साहब हुन त अन्त्यभन्दा पनि लामो भयो, अब हामी छुट्याउँछौँ नै, तैपनि मेरो अन्तिम जिज्ञासा चाहिँ जस्तो म यहाँ तपाईँलाई जोड्छु, तपाईँले आफ्नो कुरा पनि राख्नु होला।
अनि अर्को चाहिँ हजुर
गणतन्त्र, सङ्घीयता, यो धर्मनिरपेक्ष सबै विदेशी एजेन्डा हो भनेर, अनि बरु हिन्दू राष्ट्र भएको भए नेपालमा भन्नाले विश्वमै कहीँ नभएको हिन्दू राष्ट्र एकमात्र हिन्दू राष्ट्र बन्थ्यो, छुट्टै पहिचान बन्थ्यो नेपाल भन्ने हिसाबले पनि चर्चा गर्नेहरू छन् नि त।
होइन, यो नेपाल हिन्दू राष्ट्र हो पहिलेदेखि होइन होइन।
हुँदै होइन, हुन पनि सक्दैन होइन।
यो हिन्दू भनेको ब्राह्मणिजम भनेर त बुझिसक्यो नि अहिले होइन। हिन्दू धर्म, हिन्दू भनेको ब्राह्मण, हिन्दुइजम भनेको ब्राह्मणिजम होइन।
हो, उनीहरूले त त्यसरी गर्छ नि त अहिले, त्यो ढङ्गले व्याख्या गर्न खोज्छ।
उनीहरूले त आफ्नो, तर त्यो नेपालमा ब्राह्मण पसेको भनेको 500 वर्ष मात्र भयो।
अनि
त्योभन्दा अगाडि तपाईँको सबै आदिवासी जनजातिहरूको राज्य थियो है।
हो, किराँतकै राज्य थियो पहिला होइन, यहाँ राजधानीमा सब त।
जस्तो अब खसानतिर, कर्णालीतिर चाहिँ 500 वर्ष अगाडि ब्राह्मण पसेर कर्णाली 22 टुक्रा भयो होइन, खसहरू 22 टुक्रा भयो।
हो हो हो।
नेपालमा चाहिँ यही मल्लहरूको राज्यको टाइममा, जयस्थिति मल्लको टाइममा 5जना बाहुन आएर जात बाँडेको थियो, तर त्यहाँबाट मात्र सुरु भयो।
त्यहाँबाट मात्रै हिन्दूको सुरु भयो हो।
बाहुन भनेको यहाँ पसेकै त्यही हो।
जयस्थिति मल्ल, राजा जयस्थिति मल्ल, मल्लकालीन राजाबाट।
जयस्थिति मल्लको टाइममा 5जना इन्डियाबाट बाहुनहरू आएको थिए। अहिले उनीहरू चाहिँ यहाँ नेवार बाहुन भनेर चाहिँ बसेको छ होइन, तर नेवार भएर बसेको छ। त्यसका नेवार समाजमा ठिकै छ, केही छैन, तर नेवारमा चाहिँ बाहुन छैन। त्यही जयस्थिति मल्ल आएका चाहिँ पाँचजना इन्डियाका ब्राह्मणहरूकै परिवारहरू होइन 2000, 2500, 3000 सङ्ख्यामा छ। त्यसपछि नेवारमा बाहुन छैन होइन, भइरहेको छैन।
पछि अनि तिनकै सङ्ख्या बढ्या हो अहिले।
यो सबै भारतबाट चाहिँ नि बाहुनहरू सबै त्यहाँबाट मुस्लिमले लखेटेर आएकाहरू 500 वर्ष अगाडि तपाईँको खसानमा पर्यो। खसानतिर जुन चाहिँ मल्ल चल्लहरूको राज्य
तर भन्छन् नि हाम्रो खस भन्नाले बाहुन क्षेत्रीको उद्गम थलो त नेपालकै कर्णाली प्रदेश, कर्णाली भन्छन्।
होइन, हुनै होइन। कसरी त्यो जबरजस्ती मान्छेहरू यहाँ सबै अब लाटा गाँडा जस्तो मात्र भए।
खस भाषाको उत्पत्ति नै त्यहीँ कर्णालीमा भएको भन्छन् नि त मान्छे।
अब त्यो त्यहाँ चाहिँ खस भाषा हो, खस भाषा हो, तर बाहुन भाषा भनेको त संस्कृत भाषा हो नि त होइन। तर नेपालमा चाहिँ उनीहरूले खसहरू, छेत्री पनि छैन।
छेत्री चाहिँ त्यसो भए यहीँको हो त पहिले नै हो।
छेत्री खसलाई छेत्री बनाएको जङ्गबहादुरले हो, जनाइ भिराएर अबदेखि खस नबन्नु छेत्री बन्नु भनेर उर्दी नै जाहेर गरेको।
ए ए
त्यो त रिटर्न हुनै छ नि त। जङ्गबहादुरले मुलुकी ऐन लेख्दाखेरि होइन उसले खसहरूलाई छेत्री बनाएको
भनेपछि ब्राह्मण क्षेत्रीय ब्राह्मणहरू यहाँ आएको भनेको जम्मा 500 वर्ष भयो होइन डाक्टर साहब?
होइन। त्यस कारण उनीहरू नेपालको होइन, उनीहरू विदेशी हो। उनीहरू त यहाँ 500 वर्ष अगाडि यहाँभित्र घुसपेट भएर आएकाहरू हुन् होइन। इन्डियामा चाहिँ मुस्लिमले खेदेपछि भित्र पसेका त्यस बेला
अनि उनीहरूले नै हो अहिले त्यसो भए यो हिन्दू धर्म भन्दै भनिरहने।
हिन्दू धर्म भनेकै ब्राह्मणहरूको ऊ हो। अब हिन्दू धर्म भन्न थाले अहिले सनातन भन्न थालेछ, किन हिन्दू भनेको त फेरि शब्द कुनै पनि त्यो वैदिक अथवा हिन्दूहरूको ग्रन्थमा हिन्दू भन्ने शब्द नै छैन नि होइन।
ए
वेदमा छैन, उपनिषदमा छैन, रामायण महाभारत पुराण कहीँ पनि छैन, स्मृतिमा कहीँ पनि छैन। त्यो त यही मुस्लिमहरू चाहिँ नि इन्डियामा आएपछि उनीहरूले चाहिँ नि हिन्दू भनेर अलिकति बदनाम शब्द प्रयोग गरेको भन्ने कुराहरू त अहिले उनीहरूले आफूलाई हिन्दू न, किन त्यहाँको सर्वोच्चले नै भनिसक्यो नि हिन्दू धर्म होइन एउटा, इन्डियाकै सर्वोच्च अदालतले हिन्दू एउटा जीवनशैली मात्र भनेर भन्छ एउटा। अनि त्यसलाई त कतिले यो राजनीतिक एउटा ऊ मात्र हो, एजेन्डा मात्र हो
एजेन्डा, राजनीति रोटी सक्ने एजेन्डा भजन।
यो ब्राह्मणहरूको राजनीति। त्यस कारण ब्राह्मणै हो अझै। किन भन्दाखेरि तपाईँको यो ब्रिटिसहरूकै समयमा अमेरिकाको सिकागोमा सर्वधर्म सम्मेलन भएको थियो इन्टरनेसनल। त्यसबाट विवेकानन्द चाहिँ नि हिन्दूहरूको प्रतिनिधि भएर गयो। तर त्यहाँ चाहिँ के छ भन्दा हिन्दू धर्म भन्ने लेखेको छ, त्यो ब्राह्मणिजमको प्रतिनिधि। ब्राह्मणहरूलाई चाहिँ अनि त्यसपछि उनीहरूले ब्राह्मण धर्मलाई नै हिन्दू धर्म, त्योभन्दा अगाडि वैदिक धर्म भन्थे, वैदिकहरूलाई पछि चाहिँ ब्राह्मण वैदिक भन्थ्यो।
अनि हिन्दू धर्म भनेर नाम चाहिँ के त्यो सिन्धु घाटी के के भनेर त्योबाट पनि हो।
हिन्दू धर्म नै होइन। अनि त्यो पनि होला, त्यसको पनि एउटा त्यो पनि हो, सिन्धुलाई हिन्दू भनेको हो। त्यस कारण त्यो एउटा भूगोल
अङ्ग्रेजमा चाहिँ हिन्दू या ह भन्ने शब्द नभएर सिन्धुलाई हो, पर्सियन हो।
पर्सियन भाषामा। त्यस कारण यो जति पनि ब्राह्मणहरू छ फेरि त्यस बेला चाहिँ पर्सियाबाटै आएको हो नि त यिनीहरू सबै। इरान, इराक आर्यहरू भन्छ नि, इरान भनेकै आर्यन हो के, इराक भनेकै आर्यहरूको आएको हो के, सिरिया भनेकै इराकहरूको सिरिया हो, त्यसपछि तपाईँ अरब भनेकै आर्य हो के।
हो हो।
त्यहाँका चाहिँ नि बसाइ सक्दै सक्दै आएकाहरू अब 3000 वर्ष जति अगाडि, 3500 वर्ष, 3000 वर्ष, त्यो त नेहरू सबै त्यहाँको इन्डियाका विद्वानहरू सबैले लेखेको छ नि बाहुन धर्म।
हुन्छ डाक्टर साहब, अब धेरै लामो कुराकानी भयो।
हजुर
यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी अर्को एपिसोडमा अलिकति अरू विषयमा अलि गहन भन्नाले छलफल गर्नेछौँ।
हजुर,
यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि।
हस् हस् हस्।